भगवान मानससँग सन्तुष्ट होइबक्सिन्न। भगवानले सबै सृष्टि गर्नुभयो, सबैलाई आफ्नो आफ्नो रूप रङ्ग बनाउनु भयो। मान्छे बनाइसकेपछि भगवान डराउनु भयो र उहाँले एउटा मिटिङ राख्नुभयो, कहाँ बस्ने होला म भन्दाखेरि सबै ठाउँमा यसले खोज्छ, हजुर धुर्त छ मान्छे, त्यसो भए हजुर उसकै हृदयमा बस्ती बक्सोस्, ऊ खोज्या खोज्यै हुन्छ। त्यही भएर हृदयमा ईश्वर बसेका हुन्छन्, हामी अन्त खोज्छौँ। कस्तुरी कुण्डल बैठे मृग ढोणे वनमाई, वैसै घटघट रामे दुनियाँ देखे नाइ भनेर कबीर दासले दोहा लेख्नु भएको रहेछ। कस्तुरी पेटमा बोकेर गन्ध कहाँबाट आएको भनेर मृग संसार सुँग्दै हिँड्छ, तर सिकारीलाई थाहा छ त्यहाँनिर मृगको कस्तुरी छ भन्ने, त्यसले लिइदिन्छ। अनि जुठो नखाऊ है, खाइहाले बुढाबुढीको बाहेक नखाऊ भने हो नि त,
उम्,
बाआमाको खाऊ।
उम्,
आमाले त जुठो मकै चपाई चपाई हामीलाई हुर्काएकी हुन् होइन।
उम्, हो,
मकै हाम्रो पहाडतिर मकै हुन्थ्यो, यहाँ अब कर्नफ्लेक्स होला जे होला, कुरो कथै होला।
हो।
त्यसैले के छ भने बाउआमा उसको जुठो बुढाको बुढीको सकभर अझ बुढीको त नखाऊ पनि भनेको छ, किनभने सृष्टि सनातनमा आशीर्वादभन्दा श्राप बढी लाग्छ।
उम्, उम्,
श्रीमतीले मरोस् भनेर नभनुन्जेलको अवधि त र भगवान्ले नसुनुन्जेल त लोग्नी पनि मर्दैन छोरी। बुकुवा लाउने भनेको केटो काँडा आउनु पर्ने होइन नि, हाम्रै घरमा बेसार सेसार लाउने। बेसार किन ला त मर्जियोला भने मेरो छोरीसँग भएको ब्याक्टेरिया ज्वाइँसँग नसरोस्, ज्वाइँसँग भएको ब्याक्टेरिया मेरो छोरी कहाँ नआओस्, बस आफ्नो आफ्नो घरमा लाउने।
उम्। आफ्नो आफ्नो घरमा लाउने हो।
अब त्यसले नि पुगेन, अहिले त बिहेको पछि गएर सालीहरूले जुत्ता लुकाउने भन्छन्। जुत्ता त स्वास्नी मान्छेले छुनै हुँदैन लोग्नीको बाहेक अरूको। अर्कालाई गाली गरे चाहिँ होइन त्यो, तर के छ भने संस्कार द्विज उच्चते भन्छ।
उम्,
द्विज भनेको जने लाउने जात भने, द्विज भनेको बाहुन, द्विज भनेको दुई जन्म भएको मान्छे।
उम्, उम्,
एउटा छोरी मान्छे, तिमी ग्रेजुएसन गर्यौ, दुई जन्म भयो तिम्रो,
उम्, उम्,
बाबुले कुरो बुझ्यो?
हजुर।
दुई जन्म लिएको मान्छे, द्विज भएको मान्छेको संस्कार हुनुपर्छ। संस्कार द्विज उच्चते।
उम्,
अब पढेको संस्कार यहाँ जोडिनौ भने तिमी र अर्की नपढेकी आइमाईमा के फरक भयो र? जुनेली र तिमीमा के फरक छ र? सुजाता र जुनेली उस्तै उस्तै हुन्। कुनै ठाउँमा जानुभयो, तपाईँले पानी पाउनु भएन, नुहाउन सक्नु भएन भने चौतारोको माटो यसो हातमा लिएर यसो दल्नुभयो भने पनि तपाईँलाई स्नान गरेको पुण्य मिल्छ भनेको छ।
उम्, उम्,
त्यो हिसाब किताबले आफू चोखो बनेर क्रियपुत्रीलाई त्यहाँ पुर्याएर उसलाई अब 10 दिन 12 दिन खोज्न जानुपर्छ भनेर खानेकुरो लैदिने।
उम्,
एउटैले लैजाँदा त पीडा पर्ने भयो।
फलफुलहरू।
फलफुल खानेकुरो आफूले सकेको सबैले लैदिएपछि त उसलाई के हुने भयो?
उम्,
लोड कम भयो नि।
उम्,
संस्कार त्यसरी हो।
हजुर।
हाम्रोमा जम्मै झाँक्री उपचारमा जाने, कसैले नै अस्पताल जाँदैन थिए।
हो।
महेन्द्र सरकारले एकचोटि झाँक्री सम्मेलन गराइदिइबक्स्यो काठमाडौँमा र झाँक्रीलाई अस्पताल जा भन्ने बनाउन लगाइबक्स्यो।
उम्।
एउटा सेमिनार जस्तो भएर झाँक्रीले अब तिम्रो जे गर्ने गर, अस्पताल पठाउने गर भनेपछि के भयो? यहाँ आए 100-150 कति खाममा हालेर दिएको थियो, त्यो कुरो खायो अरे। गएपछि उनीहरूले के भने, ल मैले झारफुक गर्ने गरिसकेको छु, अब तिमी अस्पताल लैजाऊ भने, अनि बल्ल अस्पताल चल्यो।
अनि यी सबै क्रियाहरू चाहिँ जेठो छोरालाई नै गर्नुपर्छ भनिन्छ, त्यो चाहिँ किन?
छोरो त जेठो मात्रै हो छोरी, अरू त मनोरञ्जनका पूरक मात्रै हुन्।
हजुर। ए, कसरी हो?
जेठो छोरो चाहिँ जन्मिदिए हुन्थ्यो भनेर आमा कल्पिएकी हुन्छ।
उम्,
यो छोरो नजन्मिएको अवस्था अर्को लोग्नीले बिहे गर्छ कि भन्ने डर हुन्थ्यो।
उम्, उम्,
हो, हजुरआमा हजुरबाउलाई पनि नाति, पहिलो नाति भन्ने हुन्थ्यो। कुरो सुन, सन्तानमा प्रेम घटीबढी भनिनँ मैले, तर जेठो भनेको चाहिँ महत्त्व छ।
उम्, महत्त्व। उम्,
र हाम्रोमा जेठो पुत्रलाई क्रिया गर्ने नै अधिकार छ, अरू भाइले नगरे नि केही लछारपाटो लाग्दैन।
उम्।
जेठो छोरोले अनिवार्य गर्नै पर्छ।
छोरा नै छैनन् भने?
छोरा छैनन् भने पनि दाजुभाइ बन्धुबान्धवका सात कुलभित्रका छोरैले गर्नुपर्छ भन्छ, छोरीलाई गर्ने अधिकार छैन।
ज्वाइँ के अरे?
ज्वाइँलाई ज्वाइँकै रूपमा सम्झ गर्नुपर्छ, ज्वाइँ कहिल्यै छोरो हुँदैन। यदि कसैले भन्छ भने त्यो कि बौला हो, कुरो बुझिबक्छ नि कि कहिले पनि ज्वाइँ त हाम्रो धर्मशास्त्रले त ज्वाइँभन्दा बैगुनी त अर्को हुँदै हुँदैन भनेको छ।
एकदम, एकदम। बैगुनी चाहिँ किन भने?
बैगुनी भनेको जति जे गरेर पनि ससुरालीबाट चित्त नबुझाउने, त्यत्रो छोरी दिँदा बिए एमए पढा छोरी दिँदा नि चित्त नबुझाउने, बोला बेला ससुराली आइदिँदैन।
उम्।
बैगुनी मैले बिन्ती, उसले लाखौँ काम छोडेर आउनु पर्ने हो नि, उसको घर चलाइदिएको, सृष्टि चलाइदिएको।
हो, हो,
हजुर,
हो, एकदम, एकदम।
यहाँ कुरो के छ, अब हजी हजुरी त गर्नु पर्यो छोरीले दुःख पाउली भनेर। त्यसैले ढुकुरलाई र ज्वाइँलाई बैगुनीको भनेको छ। ढुकुर जति पाले नि रत्याउन सकिँदैन छोरी।
मैले आजका हाम्रा अतिथिको बारेमा जब रिसर्च गर्न थालेँ, जब उहाँको भिडियोहरू हेर्न थालेँ, तब मैले यो महसुस गरेँ कि ओहो, हामीले त थाहा नै नभई नभई पनि यो गरिराखेका रहेछौँ, यो चिज त यस्तो कारणको लागि पो रहेछ। उहाँले त पढ्नु भएको छ, बुझ्नु भएको छ, त्यही भएर हामीले गरेका छौँ त त्यसो गर्नुहुन्न भनिएको कुरा किन गर्नुहुन्न, यसो चाहिँ गर्नुपर्छ है भनिएको कुराहरू किन चाहिँ गर्नुपर्छ हो। यस्तै यस्तै आजको प्रश्न मेरो यही नै हुन्छ। यहाँहरू उत्तर खोज्दै गर्नुहोस्। त्यतिन्जेलसम्म म रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु, ताकि हामी यहाँहरूले चाहनुभएको अतिथिमाझ गुणस्तरीय कार्यक्रम लिएर आउन सकौँ। र यहाँहरूले हेर्न चाहनुभएको अतिथिको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र साथसाथै हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दछु, किनकि अन्तिमसम्म हेर्दाखेरि यहाँहरूले महत्त्वपूर्ण जानकारीहरू छुटाउनुहुन्न। अब ढिला नगरिकन यहाँहरूमाझ एकदमै प्रचलित, यहाँले एकदमै रुचाउनु भएको भाइरल बाको कुरा गरौँ। यहाँले एकदमै सुन्न रुचाउनु हुने भाइरल बा आज हामीसँग हुनुहुन्छ, वासुदेव अधिकारी। उहाँलाई नुवाकोटे बा भनेर पनि चिनिन्छ। उहाँको कुराहरू जसरी यहाँले मन पराउनु भएको छ त्यत्तिकै मन मलाई पनि परेको छ। आउनुहोस्, अब ढिला नगरिकन आजका हाम्रा अतिथिलाई रियल स्टोरी टाइममा स्वागत गरौँ र बाँकी कुरा उहाँसँग नै गरौँ। नमस्कार बुवा, हजुरलाई एकदमै धेरै धन्यवाद। आज हामीलाई समय दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। म लगायत हाम्रो टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
नमस्कार हजुरहरू सबैलाई, हजुर लगायत सम्पूर्ण टिमलाई पनि मेरो साधुवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
हजुर, कस्तो चल्दैछ अहिलेको समय?
समय अब यो उमेर छिपिँदै गएपछि हुने पहेँलो पातको समय हो। प्रत्येक दिन दिन जस्तो रहँदैन, प्रत्येक रात रात जस्तो रहँदैन, प्रत्येक हेरिएका चिजहरू हिजो जस्तो आज देखिँदैनन्, त्यो क्रमशः हुँदै जाने हो।
हजुर।
तैपनि म खुसी छु, सुखी पनि छु।
हजुर, हजुरले कति राम्रोसँग, अब हजुरलाई त नुवाकोटे बा भनेर सबैजनाले भन्नुहुन्छ, चिन्नुहुन्छ हजुरलाई।
ओहो हो,
हजुरले कति राम्रोसँग पाहुनाको हुन् त भन्ने कुरा बताइदिनु भएको छ। म चाहिँ जिज्ञासु किन भएँ भन्दाखेरि चाहिँ अब अहिले हजुरलाई निमन्त्रणा हामीले गरियो, हजुर चाहिँ हाम्रो पाहुना हुनुभयो कि हुनु भएन, त्यहाँबाट सुरु गरौँ।
अहिलेसम्म चाहिँ म पाहुना हुन्थेँ। अब यो इन्टरभ्यू सिद्धिएर गएपछि चाहिँ म पाहुना हुन्न, अब म परिचित हुन्छु। पाहुना परिचयको क्रम नभएको चिजलाई पाहुना भनिन्छ। पाहुना आयो घरमा अथवा कुनै ठाउँमा अथवा आफूले केही गरियो भने कुनै कुरा नसोधिकन, नबोलिकन, अरू केही चाहिने भन्दा बेसी कुरा नसोधिकन खान बस्न आफूले सक्ने सेवा गर्न सकियो भने त्यो चाहिँ, र ऊ जाँदा पनि अब तपाईँ कहाँ जाने भनेर सोध्न हुँदैन, त्यस्तो किसिमले पठाइएको चाहिँ पाहुना हुन्छ। अब हामी परिचय नजानेर घरमा आएका सबैलाई पाहुना भन्छौँ। प्रत्येक मान्छेसँग नाता जोडिएको र परिचयको क्रम खुल्ने मान्छे पाहुना हुँदैन।
नाता भएका व्यक्ति चाहिँ घरमा आयो भने ती को हुन्?
ती पाहुना हुन्, तिनीहरू नातेदार हुन्, आफन्त हुन्, आफन्त नातेदार हुन्। तिनको हिसाब किताबले गर्ने मर्यादा प्रत्येक नातामा अलग अलग छ। काम गर्ने घरको हली आयो भने पनि आफ्नै किसिमको नाता हुन्छ हो, ज्वाइँ भानिजा आयो भने पनि आफ्नै किसिमको हुन्छ, अरू आफन्तहरू आउँदा नि आफ्नै किसिमको हुन्छ। तर हामी भन्दाखेरि को आछ तेरो भन्दा पाहुना आछ भन्छौँ, तर त्यो गलत हो। वास्तवमा पाहुना चाहिँ बिना परिचयको पाहुना हुन्छ।
बिना परिचयको व्यक्तिलाई घरभित्र छिर्न दिन मिल्छ त?
नदिनु दिनु त्यो हजुरको स्वविवेकको कुरो हो। अहिले त आफू थुनिएर बसेर तपाईँ म कहाँ किन आउनु भएन भन्छन्, बिवायर अफ डग भनेर घरमा लेखेर राख्छन्। आफू थुनिएर बसेर अब तपाईँ अचम्म मान्नु होला, हाम्रा अहिले ठुला बडा मान्छेहरू सेक्युरिटी लिएर हिँड्छन् नि, के तिनीहरू सुखी छन् होला?
डर सँगसँगै छ।
बास, जसलाई डर रहन्छ त्यो मान्छे आफू थुनिएर बस्छ र आफूलाई खुसी भएको फिलिङ गर्छ।
के हाम्रा अहिले प्रधानमन्त्रीज्यूहरूले अथवा ठुला नेताहरूले सडकमा बसेर मकै खान सक्छन्? वास्तविकतासँग छोपिएर थुनिएर बस्नुपर्छ। त्यसैले हजुरको जो सुरक्षा भनेर हामी जसलाई परिचय गरेका छौँ, सुरक्षा कसैले नि गर्नु पर्दैन। तपाईँ जन्मिँदैमा तपाईँलाई दुई चारवटा कुराहरू प्रभुले पठाउनु भएको छ। पूर्व जन्मको संस्कारले यो जन्म पाउनुभयो, यो जन्ममा छोरी भएर आउनुभएको छ, कसैको छोरी भएर आउनुभएको छ, कसैकी आमा हुनुभएको छ, कसैकी हजुरआमा बन्नुहुन्छ। हजुरको तीन रूप सिद्धिन्छ, सत्य रज तमका तीन गुण। मेरो पनि त्यही हो, म कसैको छोरो, अहिले वासुदेव मेरो नामले परिचय भए पनि अब म कसैको बाउ बन्ने हो। त्यसपछि मेरो तीन रूप सिद्धियो। सत्य रज तमका तीन रूप हुन्छन्। सात्विकी रूप ईश्वरसँग नजिक हुन्छ, राजसी रूप कर्मसँग नजिक हुन्छ, तामसिक रूप घमण्डसँग नजिक हुन्छ। र घमण्ड जसले बढी गर्छ, घमण्ड सबै कुरोमा हुन्छ। अति दर्पे हता लङ्कारे, ज्यादै घमण्ड गर्दा लङ्का जल्यो। I am the super set super person भनिदिनु भन्दाखेरि लङ्का जल्यो नि। अति दर्पे हता लङ्का, अति माने च कौरवा, ज्यादै मान खोजे कौरव नासिए। कौरवको जति मान कसैको पनि छैन। अहिले नि दसैँमा टिको लाउँदा नि कौरवको जस्तो मान होस् भन्छन्। अति दानेर बलिर्बध्यम, म ज्यादै दान गर्न सक्ने मभन्दा अर्को छैन भन्दा बलि पाताल भासिनु पर्यो। अति सर्वत्र वर्जयत भन्छ, अति नगर भन्छ। र जहिले पनि अर्कालाई चाहिँ निचो देखाएर आफू सुपरियर हुन खोज्ने मानव स्वभाव हो। भगवान मानससँग सन्तुष्ट होइबक्सिन्न। भगवानले सबै सृष्टि गर्नुभयो, सबैलाई आफ्नो आफ्नो रूप रङ्ग बनाउनु भयो। मान्छे बनाइसकेपछि भगवान डराउनु भयो र उहाँले एउटा मिटिङ राख्नुभयो, कहाँ बस्ने होला म भन्दाखेरि सबै ठाउँमा यसले खोज्छ, हजुर धुर्त छ मान्छे, त्यसो भए हजुर उसकै हृदयमा बस्ती बक्सोस्, ऊ खोज्या खोज्यै हुन्छ। त्यही भएर हृदयमा ईश्वर बसेका हुन्छन्, हामी अन्त खोज्छौँ। कस्तुरी कुण्डल बैठे मृग ढोणे बनमाई, वैसै घटघट रामे दुनियाँ देखे नाइ भनेर कबीर दासले दोहा लेख्नु भएको रहेछ। कस्तुरी पेटमा बोकेर गन्ध कहाँबाट आएको भनेर मृग संसार सुँग्दै हिँड्छ, तर सिकारीलाई थाहा छ त्यहाँनिर मृगको कस्तुरी छ भन्ने, त्यसले लिइदिन्छ। वैसै घटघट रामे ईश्वरको ज्ञानमा छ, तर कसैले बुझ्दैन। यता स्वामी प्रेमानन्दजीले पनि भन्नुभएको छ, कस्तो मर्जी होला भने चक्की चक्की सब कहे किल्ली न कहे कोही, जो किल्ली के नजिक रहे साबुत बचे वही मर्जी हुन्छ। यसको मतलब चाहिँ सबै जाँतोमा एउटा फलाम राखेको हुन्छ नि, त्यसलाई चाहिँ हामी चाहिँ माने भन्छौँ, हिन्दुस्तानीहरूले कितली भन्दा रहेछन्। माथिबाट ओइरो हालिराखेको छ, जाँतो पिनिराखिएको छ, सबै पिनिन्छन् भन्ने होइन छोरी, तर त्यो जो मानेको नजिक बसेको छ त्यो पेलिँदैन। त्यसलाई पेल्न पर्यो भने जाँतो उचालेर फेरि त्यसलाई दायाँ बायाँ ल्याएर अनि पेल्नुपर्छ। त्यसैले हामी त्यो जसरी मानेको नजिक वरिपरि बस्छौँ, त्यसै गरी हामी पनि ईश्वरको सत्तासँग नजिक नजिक भएर कर्म गरियो भने निश्चित रूपमा राम्रो छ।
हजुर, ईश्वरको नजिक नजिक भएर गरिने कर्महरू कस्ता कस्ता हुन्छन्?
पवित्रताका नै ईश्वरको कर्म हुन्छ अरे। के हुन्छ र आह भनेर जाने हो भने त्यहाँ चाहिँ अशुद्धतापन आयो। अशुद्धता आउनु आसुरीपन हो, शुद्धताको पन आउने ईश्वरीयपन हो छोरी। नुहाउँदा के हुन्छ? मैले सोधेँ हजुरलाई, नुहाउँदा के हुन्छ?
पीडा हुन्छ।
नुहाउँदा कहाँबाट नुहाउनुहुन्छ हजुरले?
ए नहुँदा, ए ए हजुर हजुर, टाउकोबाट।
नुहाउँदा बाथ। पहिला नुहाउँदाखेरि तपाईँ कुन चाहिँ अङ्गबाट गर्नुहुन्छ?
टाउकोबाट।
यहीँनिर हामी चुक्छौँ, गल्ती हुन्छ। टाउको भनेको यो ब्राह्मण हो, जति पनि चेतनका र गतिला चिज जम्मै यहाँ माथि छन्, रुद्रघन्टीभन्दा माथि छन्। हजुरले बुझ्नु?
हजुर।
शुभ चिज कहाँ छन् त? अब मैले हजुरलाई बिन्ती गरेँ, पत्याइ बक्स्यो हो जस्तो लाग्यो।
मलाई सबै आफ्नो शरीर नै
होइन, सबै चाहिँ जोडिएर पूर्ण भयो, तर सबै पूर्णतामा पनि तपाईँको सेन्स अफ थट, हेर्ने शक्ति, खाने शक्ति, गर्ने जे जे छन् यी जम्मैको प्राण चाहिँ कहाँ छ त? रुद्रघण्टीभन्दा माथि छ।
हो।
अनि कर्म गर्ने बलिया जे जे भने पनि हात दुईटा छन्, जसलाई संस्कृति परिभाषामा कर्मलाई क्षेत्रीय भनेको छ, क्षेत्र कर्म भने हिसाबले क्षेत्रीय भने। अब त्यहाँ ऊ छ। व्यापार गर्नेलाई वैश्य भनिन्छ। हाम्रो रुद्रघण्टीदेखि मलमूत्र स्थानसम्मलाई वैश्य भनिन्छ। यी व्यापारका अङ्ग छन् त्यहाँ जम्मै अङ्ग भए नि व्यापारका छन् है। भोक लाग्यो खाना खाइयो, अरू ऊ भयो सारा चिज त्यहीँ छन्। र यी दुईटा सबै हुँदा हुँदै हामीले टेकिने खुट्टालाई चाहिँ सेवामूलक भनेको छ। खुट्टामा मासु छ, छाला छ, हड्डी छ, सारा छ, तर त्यसमा के छ? सेन्स पनि छ, तर उसलाई घाउ भएको छ, तर दिमागले जानुपर्छ भन्यो भने लौरो टेकेर नि हिँड्नु पर्यो नि। हो, त्यसैले यो कर्म अनुसारको हिसाब किताबमा चाहिँ यो हो भन्ने हजुरले बुझ्नुभयो। त्यसै नुहाउँदाखेरि के गर्ने त भन्दाखेरि सबभन्दा पहिले पानीलाई आङमा थाप्ने।
हजुर, हजुर।
त्यो बेलामा हजुरको प्राण चाहिँ टाउकोमा गएर बसेको हुन्छ। यहाँ थापेर नुहाएपछि छोरी मान्छेलाई विशेष दिन बाहेक टाउको नुहाउन निषेध गरेको छ हाम्रो धर्मशास्त्रले।
त्यो चाहिँ किन गरेको?
त्यो किन गरेको भन्दाखेरि टाउको सधैँ नुहाइरहने चिजभित्र पर्दैन छोरी भनेको मतलब चाहिँ त्यहाँभित्र भएका अवमेयहरूलाई सन्तुलन राख्नको लागि पनि, सफा सुग्घर हुनको लागि चाहिँ हप्तामा 2-3 चोटि 4 चोटि नुहाउन पऱ्यो नि। कोही बेलामा कोहीलाई सोधेर नुहाउ, म नुहाउन जाँदैछु है भनेर जाऊ, नुहाउ, होइन? कुनै बार तिथिमा।
त्यस्तो चाहिँ किन भन्ने?
त्यसको मतलब किन मर्जला भने तपाईँ टोयलेटमा लड्नुभयो भने कसरी थाहा पाउने त? मेरो भनाइ।
हजुर।
अनि यहाँ त झन्झनिन्छ नि त चिसो पानी पर्दा। अहिले पो हाम्रो त के भन्छ तातो बाथ भयो, कपाल झर्छ तातो बाथले। नुहाउँदा चिसो पानीले नुहाउने होइन, नसके नुहाउने हो, सकेसम्म चिसो पानीले नुहाउनु पर्छ भन्छ हाम्रो शास्त्रले।
चिसोले चाहिँ।
चिसोले चाहिँ, चिसोले फाइदा गर्छ,
हो।
बुझिबक्स्यो। अनि यहाँ थाप्ने पहिला, अरू सबै अङ्ग धोइ पखाली सिद्ध्याएपछि अब फेरि त्यो अहिलेको पानी यहाँ थाप्छु भनेपछि प्राण यहाँ गएर बस्छ हृदयमा, अनि नुहाउनुहोस् टाउको। अहिले हामी पहिल्यै टाउको नुहाउँछौँ, त्यसपछि हाम्रो अङ्गहरूमा भएको प्राण ऊर्जा पनि हामीलाई अप्ठ्यारा पर्छ।
हजुर, हजुर। हजुर, हामी कुरा सुन्नु बुढापाकाको भन्ने कुरा किन रहेछ त भनेर म अहिले बुझ्दैछु। मैले हजुरसँगको आजको कुराकानी विशेष त होइन, हाम्रो युवा पुस्ता जसलाई सबै कुरा थाहा छ तर किन भने थाहा छैन, अनि आफ्नै हाम्रो छुट्टै तर्क छ।
यसो छ, सबै कुरो बताउन नसक्ने भएपछि पाप लाग्छ भनेर हाम्रो छोडिदिया छ। पाप केमा लाग्छ त भन्दा जुठो थाला खाँदा के हुन्छ? दिगमिग लाग्छ।
हो। हो।
अनि जुठो नखाऊ है, खाइहाले बुढाबुढीको बाहेक नखाऊ भने हो नि त। बा आमाको खाऊ, आमाले त जुठो मकै चपाई चपाई हामीलाई हुर्काएकी हुन् होइन। मकै हाम्रो पहाडतिर मकै हुन्थ्यो, यहाँ अब कर्नफ्लेक्स होला जे होला, कुरो कथै होला। त्यसैले के छ भने बाउआमा उसको जुठो बुढाको बुढीको सकभर अझ बुढीको त नखाऊ पनि भनेको छ। किनभने सृष्टि सनातनमा आशीर्वादभन्दा श्राप बढी लाग्छ। श्रीमतीले मरोस् भनेर नभनुन्जेलको अवधि त र भगवान्ले नसुनुन्जेल त लोग्नी पनि मर्दैन छोरी। बिचरा बिरामी हुनुहुन्छ, धेरै दुःख पाउनुभयो, अब त गइदिए नि हुन्थ्यो भनेर परिवारले नभनिकन लोग्ने मान्छे मर्दैन।
स्वास्नी मान्छे चाहिँ?
स्वास्नी मान्छेको हकमा चाहिँ त्यो 10 वर्ष जति चाहिँ 1 वर्षदेखि 10 वर्षसम्म उहाँले आयु बढी पाए हुन्छ, उहाँहरू पेन सहन सक्नुहुन्छ। त्यो हिसाब किताबले अब यसरी सम्झिबक्सोस्। म आर्मीको रेकर्ड शाखामा काम गरेँ केही दिन। मेरो श्रीमती मर्यो भनेर आउँदा 10 जना आउँथे भने मेरो श्रीमान स्वर्गीय भयो भनेर आउँदा 90 जना आउँथे। हजुर, यसको मतलब के बुझिबक्स्योस् मर्जोला भने लोग्ने मान्छेहरू पीडा खप्न कोमल दिल हुँदैन, एकाग्र भएर सधैँ रोएर च्याठिएर झिन्झनिएर छोरी मान्छे जस्तो आफ्नो बेडा व्यथा अभिव्यक्ति गर्न सक्दैनन्। एकान्तमा रुनी भए हुनाले लोग्ने मान्छेलाई असाध्य कष्ट हुन्छ छोरी, अझ त्यसमा नि वृद्धहरूलाई कष्ट हुन्छ। त्यसैले श्रीमती, बुढाको श्रीमती नमरोस्, बच्चाको आमा नमरोस्। यहाँ बाउको कुरै गरेन काहीँ पनि, हेर्नुहोस् है कुरो। यसको अर्थ के त भनी मर्ज्योला भने बुढ्यौलीमा परिवार चाहिन्छ, श्रीमती चाहिन्छ र हजुरको बच्चा हुर्काउनको लागि आमा चाहिन्छ। आमा मात्रै एउटा यस्तो चिज हुन्, उनी मस्त निन्द्रामा परेकी छन्, झमझम पानी परेको छ, मस्त निन्द्रामा छिन्, टिन बजिराखेको छ, बच्चो रोयो भनेपछि आमा बिउजिन्छन्। त्यसैले भगवान्ले आफू नपुग्ने ठाउँमा आमालाई पठाएको हुनाले आमा, म चाहिँ यसरी भन्छु, आमाभन्दा बाहेक अर्को संसार छैन। आमाले चिनाएका सम्पूर्ण नातेदारहरू धोकाका नातेदार हुन्।
बुवा पनि?
अनि बुवा त आमाको गोठालो हो नि त, त्यसलाई बुवा भन् भनेर भन्या त हो नि। हजुरले एटिच्युड नै बाबा नै मेरो सर्वस्व हो भनेर चिनिया त छैन नि।
हो, छैन।
भला भगवान्ले अनुहार बाउको जस्तै बनाइदिया होला, त्यो हिसाब किताब चाहिँ बाउ हो। आमाले भनेपछि आमाको विश्वासमा बाउ, बाउको विश्वासमा जात धर्म, धर्मको विश्वासमा ईश्वर छोरी। अब धर्म आफूले विश्वास गरिँदैन भने अर्को धर्ममा गइयो, होइन?
हजुर।
त्यसैले म के भन्छु भने आमालाई शङ्का गर्ने कुरो भएन। आमासँग, आमाले किन आमासँग चाहिँ काखा बसेर हजुरको बच्चालाई बाउले गाली गरोस् नगरोस् नजिकै आउँदैनन् त्यो बच्चाहरू। म पनि गइनँ। आमाले चाहिँ आफैले पिटिएर मलाई किन पिटिस बुढी भनेर गएर उसँग झगडा गरेर उही काखा बसेर आमा पिट्न सक्छ बच्चोले। आमासँग त्यति सेन्टिमेन्टल हुन्छ। बाउले केही गरे हुँदैन, छोरो जहिले देखे नि भागिरहेको हुन्छ। यो हाम्रो ऊ हो। त्यसैले गर्दाखेरि आमा हो, बाउ चाहिँ आमाको संरक्षक। छोरी मान्छे संरक्षण बेगर बस्न सक्दैनन्। त्यसैले केटकेटीमा बाउको संरक्षण, उमेरमा लोग्नीको संरक्षण, बुढेसकालमा छोराको संरक्षणमा बस्नुपर्छ।
हजुर। अहिलेको आधुनिक समाजले फेरि छोरी मान्छे चाहिँ संरक्षण बिना बस्न सक्दैनन् भन्ने कुरालाई नमानेको देखिन्छ। हामी आफ्नो सुरक्षा आफै।
नै त्यो पहिला पहिलाका, म अहिले अङ्ग्रेजीका साहित्यहरू त त्यति मैले पढ्दिनँ।
हजुर।
धेरै छोरी मान्छेहरूले अन्तिम अन्तिममा पुगेपछि मैले गल्ती गरेँ भन्ने कुरो चाहिँ रियलाइज गरिबक्सेको छ। हाम्रै पनि एउटा 100 जना 100 वर्ष पुगेको कुमारी आमाहरू हुनुहुन्छ।
हजुर।
कुमारी जसलाई हामीले आमा उमेरको हिसाबले हजुरआमा आमा भनेका छौँ, तर उहाँहरू कुमारी हुनुहुन्छ। उहाँहरूको पनि भित्र चाहिँ मैले बेला गल्ती गरेछु भन्ने रियलाइज हुन्छ। अहिले स्वर्गीय भोक्यारे लक्ष्मी श्रेष्ठ भन्ने एकजना चितवनमा हुनुहुन्थ्यो, लक्ष्मी नानी श्रेष्ठ कि के भन्ने, काङ्ग्रेसमा धेरै सम्पत्ति दान गर्नुभयो। लक्ष्मी मैया कलेज कि के भन्ने कलेज पनि छ नारायणघाटमा, होइन?
हजुर।
यता हाम्रो गुरुङ म्याडम हुनुहुन्छ एकजना पूर्व मन्त्री, यो उहाँहरूको पनि भित्री उसमा चाहिँ अहिले सबै कुरा त भयो, तर त्यहाँनिर गल्ती गरेछु कि जस्तो चाहिँ उहाँहरूको भाव चाहिँ कोही कोही ठाउँमा अभिव्यक्ति गरे पाइन्छ। त्यो के हो त मर्जोला भने अहिले उच्च शिक्षा अध्ययन गरेर सबैले डिग्री त लिए छोरी, हजुरको आमाले लिएको डिग्री जस्तो डिग्री हजुरले लिनु भएन। अहिले मनोविज्ञानमा एमए पढाउनु भए पनि हजुरको आमाले जसरी कति नुन हाल्ने कति हिङ हाल्ने कुरो हजुरलाई थाहा छैन। खाना मिठो भएन भन्ने चाहिँ हजुरले जान्नु भएको छ, मिठो नमिठो चाहिँ थाहा छ। कुकिङ मात्रै होइन, कुकिङ बाहेक अरू अरू चिजमा पनि ए तैँले नातिलाई राम्रोसँग हुर्काउँदिनस्, त अलि अल्छी छेस्, बच्चालाई यसो गर उसो गर भनेर हजुरकै मामीले पनि हजुरलाई कतिचोटि भनिरहिबक्स्या हुन्छ। त्यहाँ चाहिँ त्यो टियुमा नपाउने ग्रेजुएसन हुन्छ के छोरी?
त्यसो भए त हामी कुन ग्रेजुएसनको पछाडि भागिरहेछौँ त, कुन महत्त्वपूर्ण?
अहिले हामी त यस्तो भयो कि कस्तो भयो मर्जी होला भने, एक नम्बर कुरो हाम्रो नेपालकै परिवेशमा मर्जी हुन्छ भने 28, 22, 23 सालमा हामीलाई फ्यामिली प्लानिङ ल्यायो अमेरिकाले, 28 सालमा नयाँ शिक्षा ल्यायो। जात के पनि होइन भनेर हामीलाई जात फाल्न सिकायो। किन सिकायो मर्जी होला भने बाहुनको जिनमा रक्सी पचाउने तत्त्व हुँदैन, त्यसैले जँड्या लडेकोमा यसो हेर्नु लामो नाककै बढी लडिरहेको हुन्छ, याद गरिबक्सोस्। किनभने उसको बाउले खाइसकेको भए छोराको जिनमा त्यो सहन सक्ने खुबी आउँथ्यो हो।
हजुर। एकदमै हो, हो।
अहिले जति पनि म सडकमा हिँड्छु, म चाहिँ प्राय पैदल हिँडिरहेको हुन्छु, हेर्छु म लडेको जँड्यामा पहिला नाक हेर्छु, त्यो लामो नाकवालै लडिरहेको हुन्छ। किनभने उसले कोही बेला नखाइकन बसिदिन्छ अनि बढी खाइदिन्छ। तर जो मतवाली जो पहिल्यैदेखि खाइरहेका छन् तिनीहरू खाँदै खाँदैनन्, खाइहाले भने थोरै खान्छ, थोरै त बिख खाए पनि लाग्दैन हजुर। अनि हाम्रो शिक्षामा चाहिँ उसले ब्रेन ड्रेन अन्तर्गत मान्छे लान तयारी गरे हुनाले हामीलाई चाहिँ यो खाना हुन्छ यो खाना हुँदैन यसरी भन्ने बनाइदियो र त्यही शिक्षाको हाम्रो ग्रेजुएसन भयो। ल सम्झिबक्सोस्, एउटा हजुरको डिग्री चाहिँ बत्ती फेर्न नसक्ने डिग्री मलाई के बत्ती भने एउटा बल फेर्न हजुर सकिबक्सिन्न। घरमा हजुरले चाहिँ त्यो बिजुलीबाट चल्ने कुचो छोडेर के भन्छ त्यो जमिनमा लाउनेलाई के भन्छ छोरी, भ्याकुम लाउन खोज्दाखेरि भ्याकुमको तार सर्ट भएको प्लग खोलेर जोड्न सक्नुहुन्न।
भ्याक्युम।
त्यो शिक्षा एमए के काम मलाई हजुर?
हो, शिक्षा त जीवन उपयोगी हुनुपर्ने हो।
हो, जीवन उपयोगी नभएको शिक्षाको कारणले हाम्रोमा घमण्ड बढ्यो छोरी। म त मन्त्री, मैले यो काम गर्न हुन्न, म त एमए पढेका मान्छे, यो गर्न हुन्न। अस्तिको आजभन्दा एक हप्ता अगाडिको एउटा के अरे यो विज्ञापनले मेरो मुटु हल्लियो छोरी।
हजुर।
कसरी मर्जी होला भने कुनै एउटा स्कुलले 50,000 भन्दा माथि तलब दिने गरी एउटा म्याथमेटिक्सको शिक्षक माग्यो, लाखै पो भयो क्या अझ, तलब चाहिँ एक्ज्याक्टली फिगर मलाई याद भएन, 1 लाख दिने गरी महिनामा शिक्षक माग्यो, खाने बस्ने सुविधा दिएर मलाई शिक्षक चाहियो भनेर। त्यो चाहिँ तेरो पढाइ अगतिलो छ भनेर राष्ट्रलाई चड्कन हिर्काएको त्यसले। विज्ञापन त विज्ञापन भयो, हामी एकछिन वाह गऱ्यौँ छोरी, गऱ्यौँ नि हामीले गऱ्यौँ।
गऱ्यौँ, गऱ्यौँ।
तर कुरो के आयो त मर्जीवाला भने ए राष्ट्रको शिक्षक अब बुझ तिम्रो एमए बिक्नी नबिक्नी भएछ। अमेरिकामा हालको सिचुएसनमा बच्चाहरू 10-10 पनि जोड्न नसक्ने भए। अब के गर्ने भनेपछि बैठक बसेर इन्डियाबाट रिटायर भएका बुढा मास्टरहरूलाई भिसा लाएर 54देखि 75 जनासम्म ल्याएको छ। किन त्यो भए त मर्जी होला भने उहाँ चाहिँ क्यालकुलेटर भयो सुरुदेखि, अब त जोड्न नसक्ने भए नि, भनेपछि उनीहरूलाई के थाहा भयो त्यो चाहिँदो रहेछ भन्ने भयो। अब अहिले हाम्रै लिपिमा पनि एकचोटि कोही दिग्गज अमेरिकाका पिएचडीवालाहरू अल are fake है हजुर, यो फेरि उनीहरूले पाएको डिग्री चाहिँ सम्मानपूर्वकको डिग्री हो, पिएचडी भन्छन्, पिएचडी पढेका पिएचडीले राष्ट्रप्रेम हुन्थ्यो, बुझिबक्स्यो, पाएको डिग्रीवाला छन्।
हजुर।
त्यसले गर्दाखेरि के भयो त मर्जीवाला भने ती डिग्रीवालाहरूले हाम्रो यहाँ न्याय गर्न सकेनन्। अनि उनीहरूले के गर्छन् त अहिले मलाई 5,000 पाउन्ड, 5,000 अथवा 10-15 हजार डलर हुने हो भने त्यो एउटा कुनै स्कुललाई पठाइदियो भने मलाई ओकेजनल्ली टाउका कालो टोपी लगाइदिन्छ छोरी। त्यो डिग्री छ अमेरिकाको। भने मतलब व्यवहारिक होइन, उसले कुनै एउटा सिद्धान्तमा जाने गरी। जुलिया चाङले हाम्रो युवक राजनेतालाई बिहे गराइदिनु भयो, परराष्ट्र मन्त्री अहिले बदनामीको शिकार हुन पुगिबक्स्यो। Money money everything is money भन्ने उहाँको सोच केटकेटीदेखि थियो। त्यो परराष्ट्र मन्त्री हुँदा त्यसले मौका पायो र एउटा हजुरको दूर दराजबाट आएको एउटा सोझो ठकुरी बदनामीको अन्तिम शिकार भयो मिसेस देउपा बन्न पाएपछि त ऊ बिचरा बिग्रियो नि।
भयो, हो।
त्यसो कस्तो हुँदो रहेछ मर्जला भने यो अमेरिकनहरूको उद्देश्य चाहिँ हजुर शान्तिसँग बस्दै नबस्नुहोस् भन्ने हिसाबले सहायता जाँदो रहेछ।
उम्,
10 वर्ष गोप्य बस्थ्यो, सहायता गर्यो, एनजिओ आइएनजिओ अनुसार दियो, मान्छेलाई खर्च गर्ने बनाइदियो, खर्च भएपछि मान्छे बौलाउँदैन।
उम्, उम्,
अहिले हजुरले तलब कति खानुहुन्छ म सोध्दिनँ, तर हजुरले पाइरहेको तलबभन्दा बढी दिन्छु भनेर हजुरलाई ब्रेन्डेड अन्तर्गत लैदियो। समय राख्छ कतिको? 2 वर्षको।
उम्,
2 वर्षमा हजुरलाई बौलाउने बनाइसक्छ। त्यसपछि तिम्रो काम छैन, अब तिम्रो टाइम सिद्धियो भने तपाईँलाई फालिदियो, उखु खाएको जस्तो।
उम्,
उखुको खोइला मुखा हालेर चपायो चपायो चपायो, निल्यो रस थुकिन्छ नि जसरी छोक्रा।
उम्,
पहिला त त्यो छोक्राको प्रेम थियो नि। त्यसरी अमेरिकन शिक्षाको डिग्री यसले हामीलाई काम दिएको छैन। अब त्यही हुँदै हुँदै गएर के भयो त मर्जला भनेदेखि अब राष्ट्रिय हिसाब किताबले के सोचेका छन् चाहिँ अरूले बुझ्ने कुरो भयो। उनलाई यहाँ टेक्ने ठाउँ चाहिएको छ। हामीलाई जसरी यहाँ अहिले इन्टरभ्यू गर्नलाई गोप्य कोठा चाहियो, त्यसै गरी उनलाई एसियामा टेक्ने ठाउँ चाहिएको छ। अब हाम्रा राजनेताहरूलाई पैसा भए पुगेको छ, त्यो हिसाबले गर्दा हाम्रो देशलाई चकनाचुर बनाउने परिस्थितिमा पुर्याए। अनि यो स्वतन्त्र रूपमा त्यही शिक्षामा हुर्केका दिदीबहिनीहरूले पनि एकल भएर बस्न सकिन्छ भन्ने फिलिङ लिइबक्स्यो।
उम्, उम्, हजुर।
र एकल त कोही बस्नै सक्दैन। एउटै कोठामा बस्दा कुनै घटना घट्यो भने राति हजुरको साथी चाहिएन। र उमेर 55-60 काटेपछि र 12-15 वर्ष अगाडि दुइटैलाई साथी चाहिन्छ। 12-15 वर्ष अगाडिको बच्चालाई पनि कोठामा एक्लै छोड्न सकिँदैन, 55-60 काटेका बुढालाई पनि एक्लै छोड्न हुँदैन।
उम्,
भनेपछि त्यो उमेरमा पुग्दा अनि साथीको त अनि पैसाले गरेको केयर एन्ड के भन्छ गिभर भनेर जुन ल्याइन्छ, त्यसले दिएको सेवा र छोरा बुहारीले गरेको सेवा फरक हुन्छ छोरी।
उम्, भावना हुन्छ त्यहाँ।
एउटै खाना 9 बजे खानुहोस्, त्यसको आनन्द भिन्दै आउँछ। त्यही खाना 12 बजे तताएर खानुहोस्, भिन्दै टेस्ट हुन्छ त्यसको। 2-3 बजे खानुहोस्, भिन्दै टेस्ट हुन्छ। बेलुका खाने हो भने त्यो नराम्रोसँग गनाउँछ। खाना त उही हो, पकाएको पनि उही हो, सही टाइम थियो। त्यसैले समय हुन्छ। त्यसैले गर्दाखेरि हरेक चिजको समय हुन्छ। हाम्रोमा के भन्छ भन्नु होला भने बाहुन छेत्रीको 7 वर्ष 8 वर्षमै व्रतबन्ध गर्दै कर्म गरा भन्यो।
उम्, हजुर।
अनि ब्रह्म जानाति ब्राह्मण भने है, यहाँ अहिलेको बाहुन त थरका बाहुन मात्रै हुन् के, हजुरले बुझिबक्सेन।
उम्,
बाहुन भनेको चाहिँ ब्रह्म जान्नुपर्छ, पुराण जान्नुपर्छ, सिद्धान्तले अर्कालाई ट्र्याकमा ल्याउन सक्ने हुनुपर्छ।
उम्,
त्यो गुरु भन्नेपछि बाहुन पनि गुरुभित्रमा जान्छ। त्यो बेलामा गुरु ब्रह्मा गुरु विष्णुको टाइम थियो, त्यही गरे।
उम्, हजुर।
हजुरले बुझिबक्छ?
भनेपछि अहिले हामीले गरिराखेको, हामीले पाइराखेको पूजापाठबाट हामीले गरिराखेका छौँ नि जुन, त्योबाट फल पाइन्छ त?
अह ल एउटा नै हजुरले यस्तो हेर्छ, फेक ब्राह्मण सत्ययुगमा रामचन्द्रको जन्मको टाइममा पुरोहित गर्ने मान्छे जम्मा 4 जना थिए अरे।
फेक ब्राह्मण उम्,
त्यसमध्येमा एउटा श्रृङ्ग ऋषि यहाँ रेसुङ्गा तपस्या गर्थे र यहाँबाट बोलाएर लिएर गएर उनले यज्ञ गराए, पुत्रेष्टि यज्ञ। भगवान रामचन्द्रले पुरेत भेट्नु भएन, स्वयं रावणलाई बोलाएर पुरे त्यहीँ कर्म गर्न लाउनु भयो। त्यस कारणले हामी चोखो नितो भएर कुनै कर्म गर्छौँ भने त्यो बेलामा हामीलाई ब्राह्मण तत्त्व आउँछ छोरी, शुद्धता आउँछ। त्यसै भएर हाम्रो बाउबाजेले बिहानमा नुहाई धुवाई गर, होइन,
उम्,
चिसो हात खुट्टाले भान्सामा जाऊ, चिसो हात खुट्टा लिएर बिस्तारामा नजाऊ, यसरी सिकाउँदै ल्याएको हो। अब त्यसमा हामीलाई सबै कुरो डिटेल उहाँहरूले भनिदिनु भएन, हामीसँग सोध्ने कुरो भएन।
उम्,
तपाईँ पढाउनुहुन्छ होइन, हामी पढाउँछौँ नि, केही पनि नसोध्ने केटोलाई हामी सोझो भन्छौँ।
हो।
यहाँनिर हामी चुकिरहेछौँ।
सोध्नुपर्छ। हो, हो।
सोध्नुपर्छ, उसले झगडा गर्नुपर्छ, मैले यो कुरो बुझिनँ म्याडम भन्नुपर्छ। तर हामी त्यसलाई के कस्तो सोझो छ मरो, केही सोध्दैन भन्छौँ। अनि त्यो सोझो मान्छे कहिले ऊ हुन्छ त, बच्चाहरू छुकछुक गर्नुपर्छ, च्याठिनुपर्छ, रुनुपर्छ, कराउनुपर्छ, बाङ्ग बुङ्ग हिर्काउने पनि हुनुपर्छ। एक दुईवटा गिलास फुटेछ भने पनि फुटोस्, बरु बच्चाले उद्दण्ड गरेर सिक्नुपर्छ। मेरो एकजना गुरु हुनुहुन्थ्यो, उहाँ खाटमा सुतिरहनुहुन्थ्यो, धेरैजसो विद्या पढिरहने। बुहारीले नाति ल्याएर ती नजिकै हुन्छ ओछ्यान लाएर ती मेरो छेउमा राखिदेऊ भन्नुहुन्थ्यो। हजुरबाबु खाटमा मुन्याडा राखेका हुन्थ्यो। बच्चो बामे सरेर गएर प्लगमा गएर औँलो घुसार्न लाग्दाखेरि बुढा उठेर हेरिरहनुहुन्थ्यो। अनि मैले एकचोटि जिज्ञासापूर्वक सोधेँ, किन गुरुदेव यो बच्चो त्यहाँ गएपछि त झिक्न पर्यो नि भनेको, नचला नचला, त्यहाँ जान्छ, एकचोटि त्यसले झड्का महसुस गर्यो भने सिकिगयो, एकचोटि उसले सिक्न चाहिँ पर्छ। बत्तीमा पोल्छ भन्ने उसलाई चेतना भयो भने त गर्दैन।
अर्कोचोटिदेखि गर्दैन।
गर्भमा हुँदैमा च्याठिन जाने हुन्छ, उसले कम्पन गर्न जानिसकेका हुन्छ, सुरक्षित हुन जानिसकेका हुन्छ। हो भने जन्मिसकेर अरू सिक्ने कुरो सिक्ने बेलामा त्यति गरिहाल्न पर्दैन। कति घरमा म जान्छु, प्लगमा, तलको प्लगमा कागज बोकेर हालेको हुन्छ, किनभने केटीकेटीले छुन्छ, कहिले सिक्छ तिम्रो छोरोले, लगाइदिउ न। अझ म तिम्रो ठाउँमा भए त माथि स्विचमा बसेर त्यो छुन दिन्थेँ। अब अर्को पटकबाट छुँदैन नि। हजुरलाई पहिलोचोटि आगोले नपोलिकन आगोले पोल्छ भन्ने थाहा पायो र होइन नि।
होइन।
एकचोटि पोल्यो अत्था भने, अनि मैले तल अहिले चिम्टाले समात भनेको थिएँ नि, नटेरे कि गजब भएछ आमाले भनेपछि के भयो, अर्को पटकबाट चिम्टा समातियो। यो सिक्ने कुरो हो र हाम्रो शिक्षामा सिक्ने कुरो छैन। अहिलेको हाम्रो शिक्षा एकदम गलत शिक्षा छ। किन मर्जला भने क्याम्पस पढ्ने केटोले टोयलेटमा कट्टु र पेटीगन्जी आफै धुन जानेको छैन, हो, दाल भात तरकारी पकाएर खान जानेको छैन, एउटा बल्बको होल्डर फेर्न जानेको छैन, राति सुत्नुभन्दा अगाडि मूल ढोका लाउन जानेको छैन, स्कुटरको चाबी कहाँ राख्ने भन्ने होस छैन, तर उसलाई स्कुटर चढ्नु परेको छ।
हजुर।
मोबाइल कतिखेर चार्ज गर्ने भन्ने ज्ञान छैन, 15% 20% भएपछि त मोबाइलले नै चार्ज गर भन्छ, धेरै चार्जमा हाल्दा नि पड्किन्छ, थोरै हुँदा नि काम हुँदैन। यस्ता कुरा थाहा नपाएका केटाहरू उसलाई एउटा बच्चो हुर्काएर 12 कक्षा पढेर अमेरिका ल्याउनलाई कति नोक्सान छ, त्यो काम नपर्ने भएर। अब हजुर अचम्म मानिबक्सेला, हाम्रो नेपालमा भएको अमेरिकन राजदूतावास अरब पछिको यो दोस्रो ठुलो हो। हाम्रो देश यत्रो छ, यहाँ भएको राजदूतावास चाहिँ करिब करिब निकै ठुलो छ, एउटा अरबतिर छ। त्यो राजदूतावासको वरिपरि झगडै झगडा जहिले नि भइरहन्छ। एउटा राजदूतावास हाम्रो दोस्रो नेपालमा छ। किन छ त मर्जला भने उसलाई चाइनातिर ब्लो गर्नु परेको छ, घुच्क्याउनु परेको छ, हिर्काउनु परेको छ। अब हाम्रा नेताहरूले त्यो बुझ्दैनन्। र भारतमा हजुरको 2046 सालमा योजना लाग्दा 45-46मा किन बेचियो हाम्रा योजनाहरू? म अहिले त्रिपुरेश्वरबाट ट्रली बस चढेर यहाँ आउन किन पाइनँ? मेरै घरको नजिकै भएको बत्ती मैले किन पाइनँ? अहिले विभिन्न मान्छेहरू विभिन्न ठाउँमा 10-20 रुपियाँ दिएर नाटक गरेका छन्। ती जनतासँग सेयर बेचेर ठुला ठुला विद्युतको कारखाना किन बनाइएन? अहिले सबैलाई हजार हजार रुपियाँको सेयर दिने हो भने हामी 3 करोड छौँ। 3 करोड हजारको कति हुन्छ मलाई थाहा छैन, होइन त?
हजुर।
ल एक परिवारले आफ्नो परिवारको सङ्ख्या अनुसार हजार हजार रुपियाँ हाल्ने, हामी मर्स्याङ्दी बनाउँदैछौँ भन्नुहुन्न। मैले बिन्ती गरेको सेयर सबैले पाउँछौ भनेपछि हजुर र ममा ठुलो सानोको भेद भयो
भएन।
बस। अब अहिले सेयरमा के छ त भन्दा 80% व्यापारीको हातमा सेयर छ। हजुर हामी जस्ता नयाँ मान्छेलाई सेयरमा फाइदा हुन्छ लिनुहोस् भनिदिन्छन्। हो भनेर हामी गयो, हामी गएको हामीले लिएको 6 महिना नपुग्दै सेयरको भाउ घटाइदिन्छन्। उनीहरूको हातमा बजार छ, किन सेयरको उनीहरूसँग भयो नि त ह्यान्डलिङ पावर, आफ्नो पावर लिइदिएर। अब अहिले पनि म बिन्ती गर्छु, हाम्रो कृषकहरूलाई जे उब्जाउँछन् नगरपालिकाको प्रधान पञ्च नमस्ते खान गएको होइन। त्यो नगरपालिकाको वडा अध्यक्ष छ नि, त्यो नमस्ते खान आएको होइन। हजुरहरूकै अफिसको जीएम नमस्ते खाने मात्रै होइन, हेर्न पऱ्यो नि सबै ठाउँमा। जीएम सिएम कोही होला नि ठुलो मान्छे, होइन हजुर? हो, त्यो सबैतिर दृष्टि नपुर्याउने मान्छे नमस्तेको लागि मात्रै नियुक्ति हुने परम्परा आयो। यो अमेरिकन पोलिसी।
हजुर।
ठुलो मान्छे भएपछि काम गर्न नआउने। यो परिपाटीले हामी बिग्रिँदै गएको भएर यो घटना घट्या हो। चाहे तपाईँ घरमा भन्नुहोस्, राजनीतिमा भन्नुहोस्, आमाले भने सबै कुरो मान्दै मान्दै गएर त्यसमा रिसर्च गरे भए हजुरलाई नै राम्रो हुन्थ्यो। नमानी नमानिकन आफ्नै मात्र रिसर्च गर्न खोज्दा चिज भेटिएन।
यो सायद सबैको हो।
एउटा पल्टनमा के भन्छन् मर्जियोला भन्छन् भन्ने मसला भने, सर सर यो फलानु साहबले यस्तो यस्तो गर्यो, बाउ भन् अनि खान सिक भन्छ। खानै सिक्ने भए त के भन्? बाउ भन्। मेरी आमाले पनि बाको थालामा भात खान दिइनन् नि, बाउ बस्ने ठाउँमा बस्न दिइनन् नि, त्यहाँ बा बस्नुपर्छ त उता बस। आमाले बाले त्यहाँ बस्नुपर्छ भने उनीहरूले मलाई बाको रेस्पेक्ट बढायो हो नि। बाउ जानी बसेर खान्छन्, तल बस्छन्, त त्यहीँ बस भने भए मैले बाउलाई रेस्पेक्ट कहाँ गर्थेँ त?
एकदम हो।
हजुर, त्यो हरेक कुरो सिकाउनेले, डिसिप्लिन सिकाउनेले, हरेक कुरो मनन गर्न सिकाउनेले। अहिले हजुरले भर्याङ उक्लिँदै गर्दा गुड मर्निङ म्याम भनेर भन्दा हजुरको त्यो काम गर्ने मान्छेलाई खिसिया हुन्छ, तर हाम्रो भित्र के लाग्छ, उसले गुड मर्निङ मलाई भनोस् भने जस्तो लाग्छ। यहीँनिर हाम्रो त्रुटि भयो के। म कुनै एउटा मिसनमा विदेशीतिर गएको थिएँ, विदेशका मभन्दा धेरै ठुलो दर्जाका हाकिमहरू पनि भेट हुने बित्तिकै पहिला good morning Nepal how are you भनेर सोध्थे। हो, उनीहरूकोमा के भयो त भन्दाखेरि, अनि मैले सोधेँ किन हामी गरिहाल्छौँ भने तिमीले किन गुड मर्निङ भने हामीलाई भन्दाखेरि, यो अभिवादन भनेको जसले जसलाई गरे नि हुन्छ।
हो।
अब यो भन्नको लागि त त्यो आफूसँग भएको अहमपन माझिनु पर्यो नि। अनि हामीलाई के लाग्थ्यो भने त्यो अमेरिकनले गुड मर्निङ भन्छ, त्यसको चाहिँ काम, अथवा त्यो ब्रिटिसले यसो भन्छ, त्यसको चाहिँ हामीले गरिदिनुपर्छ भन्ने हुँदो रहेछ। कुनै अफिसमा जाउँ, जाने बित्तिकै हजुर नमस्कार भन्यो भने जोसुकै मान्छेले पनि नमस्ते खोजिरहेको हुन्छ नि। भन्न त राष्ट्रसेवक भन्छन्, यति घमण्डी मान्छेको मात्रै राष्ट्र सेवामा नाम निक्लिया हुन्छ
हजुर।
हो।
हजुर, हो।
अनि ती घमण्डीहरूकोमा घमण्ड तोड्नको लागि चाहिँ के हुनु पर्यो कि माथिबाट हिर्काउन सक्ने हुनु पर्यो, नत्र कुनै ठाउँमा जानुहोस् काम बन्दैन अहिले। अनि गाउँको वडा अध्यक्षले गाउँभरि आएको चिज किनेर एउटा जिल्लाको क्यान्टिनमा बेच्न सक्दैन, बेच्न लाउन सक्छ नि, सक्छ।
हो।
अब अहिले दुध फाल्दा नि परेन, गोलभेडा जलाउन नि फाल्न नि परेन नि। त्यति भएपछि कालीमाटीको बिहान न्युज सुन्ने होइन त हजुर, त्यतिकैमा त्यो किनिदिने, दिनभरिको जति ल्याउँछन् सबैले ल्याए थोरथोरै हुँदा त केजीमा बढी हुन्छ, त्यो जिल्लासम्म पुर्याइदिने, जिल्लामा बढी भएको भए राष्ट्रले त्यसलाई लिइदिने। हजुर, एउटा अदुवा एक पाउको काठमाडौँमा कति 150, 100, 150 पर्छ भने पोखरामा त्यही 200 परिरहेछ।
हजुर।
त्यस्तै गरी कुनै चिज एउटा मैले प्रमाणित रूपमा भन्दा 100 फ्याट्टै नमिल्ला, काउली मर्जी होस् न, चितवनमा बन्दकोपी 5 रुपियाँ किलो नि नबिकेर जोते, त्यो मैले देखिरहेको छु। ए बाउ गोलभेडा निकै रहेछ, कतिमा बेचेका छौ मलाई देऊ न भने, बा टिपेर लैजानुहोस्, टिप्ने ज्यालाले खर्च उठ्दैन, के काम अब छोडिदिनुहोस्। किन त्यो भयो त भन्दाखेरि ज्याला यता महँगो छ, त्यो क्रम मिलेन नि हजुर।
हो।
त्यसैले हरेक क्षेत्रमा घरमा पनि त्यही लागू गरिबक्स। आमाले परिपञ्च पकाउँछिन् नि, तपाईँ अचम्म मान्नु होला, 13 जनाको म 9 नम्बर, 27 जनाले भात खान्थे मेरो घरमा म केटकेटी हुँदा। मेरी आमाले पहिलो थाल मलाई कहिले पनि दिइनन्, मलाई यादै छैन। यसको मतलब उनले माया नगरे होइन, बस कहिले भाइले सानो छ भने तलबाट दिइन्, कहिले दाईलाई अभेला भएको छ भने माथिबाट दिइन्।
पालो आएपछि।
म त 9 नम्बरले कहिले भेट्यो त हजुरले बुझिपुग्छ।
हो, हो। हजुर।
अब यहाँ नै रिसै गर्ने हो भने मलाई माया गरिनन् भन्न मिल्यो, खुसी हुने हो भने मेरो पालोमा त देखि नै छन् नि। म बिचमा जन्मिया मान्छे, उताबाट आयो नि 9 पछि नै पर्छ, यताबाट आयो नि 9 पछि नै पर्छ।
हजुर। हामी गाउँको समाजको कति धेरै समस्याहरूका पनि कुरा गरिराखेका छौँ होइन।
हो हो हो
अब अलिकति रीतिथितिमा जाँदाखेरि होइन, पहिला पहिला कसरी गरिन्थ्यो, के गरिन्थ्यो भन्ने जहिले पनि म जिज्ञासु है।
हजुर मर्जी हो हो
मृत्यु संस्कार, एउटा व्यक्ति जीवनको अन्तिम घडीमा आइपुग्दा तुलसाको मठमा लगेर राखिन्थ्यो। अन्तिम सास चाहिँ त्यहाँ लिँदाखेरि पानी जल पनि त्यहीँ लगेर चढाइन्थ्यो।
बस
यसको पनि विज्ञान किन भन्दा हामीले धेरै कुराहरू गर्छौँ तर किन गर्छौँ नै आजको यो पुस्तालाई थाहा छैन।
ल हजुर ल ठिक छ।
यहाँबाट सुरु गरौँ न।
हजुरको के हुन्छ मजिला भने अन्त्य समयमा केही भएको छ भने दान गर भन्छ, अन्त्यदान भन्ने भयो। र अधिकांश मान्छेलाई अन्तिम समयमा छरछरीको अनुहार हेरेर हात समातेर मर्न रहर हुन्छ। तर यो अमेरिकन शिक्षामा पढेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले लगाएर चिसो काल कोठरीमा मान्छेलाई भेट्न नदिकन हस्पिटलमा मार्छन्। प्रत्येक मर्ने मान्छेको इच्छा परिवारसँग घरैमा मर्ने हुन्छ।
घरमा
यो मैले मात्रै भनेको छैन, हाम्रा डाक्टर साहबहरूले नि भने, इन्टरभ्यूमा पढेको छु, भन्नुभएको छ, पढेको छु नि, मैले पढेको पनि छु।
डाक्टर बसन्तले यहीँ बसेर भन्नुभएको छ।
मेरो पिताजीले मलाई के भन्नुभएको थियो भन्दाखेरि, मलाई अस्पताल नलैजाऊ है, हस् के गरौँ, चोखो ठाउँमा राखेर मलाई मृत्यु हुन देऊ, तुलसीको मोठमा लिप्न लगाऊ होइन, त्यहाँ नयाँ गुन्द्रीदेखि सबै चिज नयाँ ओछ्याउ हो, र मलाई त्यहाँ लगेर राखिदेऊ र तिमी मेरो अगाडि बसेर भागवत सुनाइदेऊ मलाई 2 अध्याय।
हजुर।
बा अरू हजुरका छोराहरू पण्डित छन्, उनलाई भने हुन्न, म त सिपाही किन गर्नु भनेको होइन, तिमीले पढ। किन बा? होइन, तिमी शुद्ध भन्छौ, अरूले भने म बुझ्दिनँ। पढ्न त उनीहरूले नि पढाएको थिए नि त। हो, श्लोकमा चाहिँ शुद्धता ठुलो चिज हुँदो रहेछ। अब हजुरलाई भन्छु, तुलसीको मठमा किन राखिएको, गाईको गोबरले किन लिपिएको भन्ने कुरोमा, गाईको गोबरले लिप्दा एन्टी एसिड छ त्यसमा, त्यसले कीटाणु आउँदैन। मृत्युको समयमा हाम्रा शरीरका कीटाणुहरू बाहिर निक्लिन्छन्,
सुरक्षा कवच जस्तो भयो।
सुरक्षा कवच हुने भयो। बाहिरको पनि त्यो लिपेको ठाउँभन्दा बाहिर गएन हो। अनि त्यहाँ तुलसीको मोठमा अथवा तुलसीलाई सर्वबुटी भनेको छ, तुलसीको एकापट्टि मात्रै लिड हुन्छ भन्छ वैज्ञानिक। हाम्रा पाउबाजेले तुलसी खाने हो भने केरा हालेर खा भन्नुहुन्थ्यो, किनभने लिड चाहिँ सोझै दाँतमा पर्यो भने दाँत झर्छ।
ए ए
त्यसैले तुलसीलाई दाँतले टोक्न हुन्न भन्ने हाम्रो सुनिएको छ।
हो हो।
त्यसलाई चाहिँ के खाने त भन्दा 3-4 पात टिप्ने, केराको भित्रपट्टि हाल्ने, स्वाट्ट निल्दिने, यहाँ जान्छ, ब्रस्ट हुन्छ। त्यसले हाम्रो दाँत, हाम्रो हड्डी अन्त कतै नि खानेकुरोले हड्डी गलाउँदैन नि, याद गर्नुभएको छ?
हो,
सबै खानेकुरो खाँदाखेरि यहाँबाट निल्ने बेलामा हड्डी गलाउने त यही दाँतलाई गलाउने बाहेक अरू केही चिज छैन नि।
छैन।
हजुरले बुझ्नुभयो, भित्र जान्छ फक्सनमा, लिडले हिर्काउने रहेछ दाँतलाई, त्यहाँ लिड हुन्छ।
हजुर, हो।
अहिले विज्ञानले भन्दा लिड भन्छ। हाम्रा पूर्वजहरूले के भन्थे, दाँत नलाइकन खाऊ, तुलसी खाऊ। तुलसीको जलमा अमृत हुन्छ, अक्सिजन बढी फ्लो बगेको हुन्छ, त्यसमा उसलाई मृत्युशैयामा अहिलेको जस्तो अक्सिजन दिनु परेन, त्यसबाट हर्र आएको अक्सिजन उसले पाओस् त्यो भनेर त्यो गरे। मृत्युशैयाको कुरो त्यो भयो।
हजुर।
अब रहेको कुरो के छ मर्जला भने, कसैले नछोइदेऊ है भने, किनभने उसँग भएको ब्याक्टेरिया नि नसरोस्, अरूसँग भएको ब्याक्टेरिया पनि त्यहाँ नजाओस्। अनि सेतो कपडाले रिफ्लेक्ट गर्छ, सेतो चिजले रिफ्लेक्ट गर्छ। सेतोमा प्राय गरिकन दाग लागेपछि धुन गाह्रो हुन्छ, तर सेतोले छोपिन्छ नि त्यहाँ, याद गरी बक्सेला हो।
हो।
त्यसको मतलब के भन्दाखेरि बाहिरबाट सोझै आउँदा सेतोमा एट्र्याक्सन हुँदैन। त्यही भएर हाम्रो यहाँ पनि श्रीमान नहुने आइमाईहरूले सेतो लाउँथे अस्तिसम्म, अहिले लोकतन्त्र आएपछि मात्रै रातो लाउन थाले हो। परैबाट सेतो देखेपछि कठैबाट बिचारी यसलाई भन्ने हुन्थ्यो।
अहिले रातो लाएर सबै ऊ जस्तो बनिदिए, यो यौवनाङ्गा जस्ता भइदिए होइन, त्यो नहुनु पर्थ्यो। त्यो के थियो भने समाजले बन्देज बनाएको होइन। बिहे गर्न छुट त्यो बेला नि थियो, छुट्टै बिहे गरेर गए नो प्रब्लम। तर हाम्रो संस्कारले के भन्छ भने विधवा बिहे गरेर गए पनि उसलाई कन्यादान गर्दा जुन जातलाई दिएको हो त्यही जातको केटोले नै क्रिया गर्नुपर्छ, पाउने हो भने 10 गात्रादि गर्ने हो भने
ऊ बितिसकेपछि।
ऊ बितिसकेपछि। र उनले पाएको छोराहरूले दिँदाखेरि पनि उनको पहिला बिहे गरेको श्रीमानलाई जान्छ त्यो।
ए ए
त्यो पहिला जसले त्यो 10वटा बाचा 10-15वटा बाचा गरेर बिहे गरिएको छ नि, म तिम्रो श्रीमान यस्तो हुन्छु, म तिम्रो श्रीमती यस्तो हुन्छु भन्ने त्यो बाचामा हाम्रो चाहिँ अहिले फोटो खिच्नेको हिसाबले कसैले सुन्दैनन् छोरी। त्यो किताबको अर्थ बुझिदिएर पढ्ने हो भने विवाह पद्धतिमा शुद्ध यति राम्रो पद्धति छ भनी साध्य छैन। त्यो सुनाउनको लागि 4, 5, 6 घन्टा त लाग्छ।
तर 3 घन्टामा सिधेछ।
तर अहिले कहाँ 3 घन्टा 45 मिनट पनि भएको छैन, फोटो खिच्न गाह्रो हुन्छ, एक ग्याँ बस्न कोही मान्दैनन्, उसलाई पनि मरे उहीँ जेसुकै होस् भन्छ, पुरोहितले झापझुप पारिदिन्छ।
पुरेतलाई पनि ढिलो भए हुन्छ।
होइन, ढिलो सबैलाई हुन्छ, विशेष कारणले ढिलो सबैलाई हुन्छ। तर एक दिनको विवाहको पुरोहितले ढिलो भयो भनेर उसले कर्म छोड्ने होइन, कर्म गर्नै दिँदैनन् युवा युवतीहरूले। अनि त्यसमा यो भत्वा आइटमहरू आइदिए। बुकुवा लाउने भनेको केटो काँडा आउनु पर्ने होइन नि, हाम्रै घरमा बेसार सेसार लाउने। बेसार किन ला त मर्जियोला भने मेरो छोरीसँग भएको ब्याक्टेरिया ज्वाइँसँग नसरोस्, ज्वाइँसँग भएको ब्याक्टेरिया मेरो छोरी कहाँ नआओस्, बस आफ्नो आफ्नो घरमा लाउने।
आफ्नो आफ्नो घरमा लाउने हो।
अब त्यसले नि पुगेन, अहिले त बिहेको पछि गएर सालीहरूले जुत्ता लुकाउने भन्छन्, जुत्ता त स्वास्नी मान्छेले छुनै हुँदैन लोग्नीको बाहेक अरूको। अब सालीहरूले जुत्ता समातेका छन् पैसाका लागि, बार्गेनिङ हुन्छ त्यहाँ। यो के छ भन्दा यो आयाती संस्कार भयो। हाम्रो जन्ममा जन्मोत्सव मनाउँदाखेरि बत्ती बाल्ने छ,
हो, बाहिरको निभाउने छ।
बास बाहिरको निमाउने छ। निमाउनु भने के? मृत्यु स्वीकार गर्नु हो। हाम्रो त उज्जवल भविष्यको कल्पना गर्ने हो। हामी त श्राद्धको बत्ती पनि छोप भन्छ, मार भन्दैन।
हजुर।
अहिले हामीले पितृकर्म गरुन्जेलको बत्तीलाई छोपिदिए भने मतलब अप्रीति विदा गऱ्यौँ है हामीले भन्नलाई। अब यस्तो यस्तो चिजहरू छ जो हाम्रो संस्कारमा भएन। अब केक काट्ने भन्छन्, केक पनि नाउँ राखेर काट्छन् हो।
हो।
अझ हाम्रा भूपू प्रधानमन्त्रीज्यूले त देशको नक्सा राखेर काटेर खानुभयो, कसो अस्ति मारेनन् जेन्जीहरूले। त्यो नचाहिने नचाहिने कर्महरू बढ्दै बढ्दै गए छोरी
एकदम।
हो।
हो।
त्यसैले हाम्रो अन्तिम कर्ममा हरेक चिज शुद्ध छ। अनि दान पुण्य भनेको छ त्यहाँ, 10 दान भनेको छ, 10वटा चिजको दान भने के?
हो।
यदि म कुनै काम बस दिन नसक्ने दरिद्र रहेछु भने पनि त्यो दिन थोरै थोरै भए पनि मैले दान गरेँ, मेरा नाउँमा गरिदिए कसैले। त्यसपछि बाटोमा डोबाटोमा गएर हजुरको मान्छे मरेको छ है यो गाउँमा भन्ने थाहा पाउनलाई लावा र पैसो त्यहाँ छोडे, जसलाई बुर्की भनिन्छ, त्यो छोड्दै छोड्दै गए हो, घाटमा पुर्याए।
हो।
अब घाटमा पनि अहिले हाम्रो विशुद्ध मैले हेर्छु गल्ती चाहिँ गल्ती छ। कहिलेकाहीँ मलाई यो शास्त्रहरू पढेका विद्वानहरूमा एक दुईजना त मनपर्छ, धेरै विद्वानहरूको सुन्छु। हाम्रो मुहार चाहिँ ईश्वरपट्टि हुनुपर्छ। अहिले तपाईँ बसेको ईश्वरपट्टिको भावमा हुनुहुन्छ, म पितृको साइडमा बसेको छु।
ए ए हजुर।
मलाई अहिले बोलिरहँदा दिने शक्ति पितृले दिनुपर्छ, हजुरले सोद्धाखेरि पाउने शक्ति ईश्वरले दिइरहेछ तपाईँलाई। यो कोठाको उसले पनि इन्भाइरोमेन्ट पनि त्यति पर्छ।
हजुर।
त्यसैले मृतकलाई जलाउनुभन्दा अगाडि घाटमा टाउको उत्तरपट्टि फर्काएर जलाउनु पर्ने, तर अधिकांश पशुपतिदेखि सारा ठाउँ हेर्छु दक्षिण फर्काएर जलाउँछन्, गलत छ। अब के बुझे कसरी जलाए, अब सनातनदेखि चलेर आएछ, मैले विरोध गरेर हुँदैन
त्यही त, यति पनि कसरी गलत भयो होला, बुझ्नुपर्ने कुरा हो।
नै। यसो यसमा के भयो मर्जला भने पहिला हाम्रो यो धरती
हजुर। हजुर।
प्रलय भयो।
प्रलयमा सबै शिक्षा चाहिँ कपुरी कदेखि ज्ञानी ज्ञसम्म सबै विलय भए। हजुरसँग बाँचेकोसँग जति खुबीमा थियो, मसँग जति खुबीमा थियो, त्यो त्यो लिएर बाँचेका मान्छेको संसार चल्यो। पहिलो डाक्टर को त? पहिलो हजुरलाई एमए पास गरिस् छोरी तैँले भनेर दिने मान्छे को त? सपोर्टर
परिवार।
होइन, पहिलो डाक्टरको सर्टिफिकेट दिने कसले दियो होला? कल्पना गर्नुहोस्, पहिलो डाक्टर को? हाम्रो बसन्त पन्त सरलाई डाक्टर तिमी दिमागको भयौ भनेर अहिले भनेको समूहले भन्यो नि, बसन्त पन्त सर जस्तै कुनै पहिलो डाक्टरलाई तिमी डाक्टर हौ ल मान्छेलाई चिर भन्न सक्ने को त? हामी खोज्दै जाँदा हामी शून्यमा पुग्छौँ। यहाँनिर कुरा गर्दै जाँदा कुखुरा पहिला कि फुल पहिला भने जस्तो पुग्छ।
हो।
यो त के भन्छ भने योग्यता भनेको त त्यसरी विचलित भएर जब हाम्रो यो धरती बेला बेलामा उथुल पुथुल हुँदाखेरि जब हाम्रो केही भाग उठ्यो, उठेका भागपट्टि आउने मान्छेहरूले जति जानेका थिए त्यही कुरो सिकाए। कोही उठ्न नसक्ने डुबेर माछाका शिकार भए, जलचर थलचरले खाए। कोही डुङ्गामा बसेर तैरिन सक्ने गति अमेरिका, अस्ट्रेलिया, जापान, जर्मनीतिर गए, तैरिएर जान सक्ने त गए नि। त्यही अवधिमा हामी माथि माथि आउनेको भयो र उसले त्यही कण्ठ पारेको थियो, जम्बु दिपे आर्यवर्तान्तर्गत हिमवत्स खण्डे, त्यही बुझेको थियो, त्यही पढ्यो। कोही बुद्धिमानले त्यसैलाई लिपि गर्यो। हजुरले यसरी बुझ्यो, शिक्षा यसरी आएको हो।
हो।
अझ पनि हजुरको कर्णाली अञ्चलमा पानी अमला उखल्दाखेरि यो कौडाको अवशेष भेटिन्छ छोरी।
ए हजुर।
संसारमा कहीँ पनि नभेटिने किसिमको एक किसिमको भिन्दै प्रजातिको माछा हाम्रो राराको तालमा छ। असला माछा भन्छन् भन्नलाई, ग्रुप चाहिँ असलामा राखेको छ, तर त्यो भिन्दै छ त्यहाँ। त्यो किन त भन्दाखेरि त्यो एउटा प्रकृति उथल पुथल हुँदा एउटा कचौरा त्यहाँ बन्यो, त्यो कचौरामा भइरहेको टिपिकल जात अहिलेसम्म संशोधन भएको छैन त्यहाँ।
हजुर।
हामी त्यहाँ चुनाव सुनावमा हिँड्दा ओर्दा बाटोमा तिर्खा लाएर केही खानेकुरो कि हिउँको पानी चपाउन त गाह्रो हुन्छ, हिउँको खानेकुरो भएन, खोल्सा खोल्सामा पानी अमला थुत्दाखेरि त्यहाँ अवशेषको रूपमा नगलिसकेको कौडा, जुन त्यो दसैँ तिहारमा खेल्ने कौडा भेटिन्छ।
हो। हजुर। अँ।
भनेपछि त्यो के रहेछ त भन्दा पृथ्वी उथल पुथल हुँदा हाम्रा यता उत्तरतिर आउने मान्छेहरूले जे जे जाने त्यही त्यही सिकाए। आफू मासु खाएनन्, छोरछोरीलाई भोक लाग्यो, खानेकुरो थिएन, प्रलयको टाइममा मासु खा भने हामी मासु खाने जात होइनौँ है छोरी, कुकुरे दाँत हुनेले मात्रै मासु खानुपर्छ, हामी शाकाहारी हौँ।
हजुर, हजुर।
तर दुर्भाग्य के भयो त भन्दाखेरि आमाले खान सिकाउनु भयो, आमाले खान सिकाएको चिज भयो हुनाले हामीलाई लाज घिन लागेन, खाइदियौँ। अझ पनि हामीलाई केही हामीले नखाने मासु काटेका ठाउँमा पुग्यो भने थुथुक लाग्छ हो,
हो। हेर्दाखेरि त म हो राम्रो लाग्छ।
तर खाने चिजकोमा पुग्दा त्यति लाग्दैन, किन भन्दा आमाले त्यो सिकाउनु भएन। यस्तो किसिमले चाहिँ हजुरको यो सृष्टिको क्रमदेखि हुँदै आएको वस्तुस्थिति भए हुनाले हाम्रो दान पुण्य कर्ममा कस्तो दान छ? पिण्ड दिने भनेको छ। त्याग्ने के, उसको सम्पत्तिको अलिकति त त्यागियो त, त्यहाँ पिण्ड दिएर छोडिएन।
हजुर।
बुर्की छरियो, बुर्की भने अन्नलाई बुर्की भनेको छ मर्या मान्छेको। चढाउने पैसालाई टिलो भन्छ,
पैसा छर्दै गइन्छ।
टिलो भन्छ त्यसलाई फेरि।
अनि एउटा दाउरा काठ पनि बोकेर सुरुमा जुन लग्यो त्यही अन्तिमसम्म पुर्याउनु पर्छ, त्यसको पनि के छ?
ओह होइन, त्यो चाहिँ अब लास जलाउन सजिलो होस् भन्ने हिसाब किताबले हो कि, म चाहिँ त्यसबारेमा अलि मैले त्यो अन्त्य पद्धतिको सबै कुरो छिचलेर संस्कृतमा पढ्न सकेका छैन छोरी, होइन, मेरो आफ्नो हिसाबले भन्दा त्यो के छ भने घरबाट आगो लैजाने अथवा एउटा दाउराहरूमा आगो अगुल्टो लैजाने, त्यसले लगेर उसलाई जलाउने भनेको मतलब उसको बासना त्यहाँसम्म होस् भन्ने हिसाबले हो।
हजुर। हजुर।
अब हरेक चिजमा अहिले पूर्वजन्म पुनर्जन्मको कुरो मान्छे विश्वास गर्दैनन्। पूर्वजन्ममा के थियो भनेर हेर्नलाई हिप्नोटिजम कि के भन्नेले हिप्नोटाइज गरेर यहाँबाट पछिल्लो जन्मसम्म पुग्छन् भन्छन् डाक्टरहरू, तर म त पछिल्लो जन्म होइन, हाम्रो प्रवचनमै गुरुहरूले भनेअनुसार पूर्वजन्मको संस्कारले यहाँ राम्रो उपाइयो, पूर्वजन्मका पापीहरूले यहाँ सद्गुण र सद्बुद्धि, सद्विवेक र सद अङ्ग पनि पाउँदैनन्, सद अङ्ग पनि पाउँदैनन् भनेपछि अरू कुरो बुझ्नुहोस्।
हिप्नोटिजम।
अब यो सबै कुरो भन्दा यहाँ अहिले के हुन्छ, फलानाले हेला गरिस् भन्छन्, त्यो होइन। प्राचीन कर्म बलवान मनयो वदन्ती भन्ने एउटा श्लोक छ भागवतमा। पूर्वजन्मको संस्कार बेगर हाता कलम लिएर यसरी इन्टरभ्यू लिन पाउने तकदिर हजुरले हिजै राखेको आज भोग्या मात्रै हो। जसरी एउटा कुनै काम लिएर अहिले कुनै स्कुलमा लेक्चर दिन गइयो भने 45 मिनट जसरी बोलिन्छ हो, त्यस्तै गरी हामी यहाँ जन्म लिन आउँदा त्यो 45 मिनटको जस्तै कार्यक्रम हो।
हजुर, हजुर।
यहाँ कसैको मिसेस हुने, छोरा हुने, छोरी हुने, ऊ हुने, बुढो हुने, मर्ने, यी सबै हाम्रो काम यो हो छोरी।
हजुर।
र अन्त्य पद्धतिको विषयमा चाहिँ गर्नेले गरिरहेछन्, गर्नुपर्छ।
हजुर। हजुर।
अब अहिले हिजो एउटा पत्रिका पढेको थिएँ, हो बा होइन थाहा छैन, बालेनले बाउ मर्दा नि कपाल खौरेन, त्यो चाहिँ पापी र सापी भनेर गाली गरिरहेको थिएँ नि एकजना आमा। त्यो किन भन्दाखेरि गरिरहेको संस्कार एउटाले रोकिदियो भने
हजुर।
अर्कालाई गाली गरे चाहिँ होइन त्यो। तर के छ भने संस्कार द्विज उच्चते भन्छ। द्विज भनेको जने लाउने जात भने, द्विज भनेको बाहुन, द्विज भनेको दुई जन्म भएको मान्छे। एउटा छोरी मान्छे, तिमी ग्रेजुएसन गर्यौ, दुई जन्म भयो तिम्रो, बाबुले कुरो बुझ्यो?
हजुर।
दुई जन्म लिएको मान्छे, द्विज भएको मान्छेको संस्कार हुनुपर्छ। संस्कार द्विज उच्चते। अब पढेको संस्कार यहाँ जोडिनौ भने तिमी र अर्की नपढेकी आइमाईमा के फरक भयो र जुनेली र तिमीमा के फरक छ र? सुजाता र जुनेली उस्तै उस्तै हुन्।
हजुर। कपाल खौरिन चाहिँ पर्छ कि पर्दैन? यो कुरा पहिला मलाई लाग्छ महानायकको पनि आएको थियो।
पर्छ हो।
कपाल नखैरिने, नुन खाएरै म त 13 दिन बस्छु, म त बाँचुन्जेल राम्रो गर्ने हो मेरो बुवा आमालाई। उहाँहरू स्वर्गवास भइसकेपछि म क्रियामा हुँदा चाहिँ मैले चाहिँ नुन खाएरै, किनभने मलाई पनि गाह्रो हुन्छ, म नुन खान्छु तर अरू सबै गर्नुपर्ने गर्छु भने पनि सुनेको छु मैले।
सुन्नु बक्सेस, म हजुरलाई भन्छु, हजुरको मन असन्तुलित भएको बेलामा खानेकुरो खानुहुन्न, त्यो भएर छाक छोड्न परे, बुझिबक्स्यो?
हजुर।
असन्तुलित मनलाई छिटो से छिटो उद्वेगमा लैजाने चिज नुन हो। बिर्सिन्छ। बाउआमा मर्ने भनेपछि अवचेतन मन मरिसक्यो, शरीरमा छटपट भइसक्यो, त्यो छटपटमा खाना खायो भने त्यो महारोगी हुन्छ, रोगी हुन्छ भनेर बाउआमा मरेपछि त्यो दिन एक छाक त छोड, नखा भने। नुन छोड्ने बित्तिकै शरीरको कर्म शिथिल हुन्छ, दिशा पिसाब कन्ट्रोल गर्छ शरीरले। नुन छोडेको छ नि त, नुन भएको भए धेरै पिसाब लाग्थ्यो।
हो।
अब त्यो बेलामा कर्म गरुन्जेल पिसाब लाग्ला, इन्टरभ्यूको समयभरि त टेलिफोन आउला भनेर स्विच अफ गरे जस्तै हो त्यो। हजुरले कुरो बुझ्नु भएन? त्यो 12-13 दिन नखाऊ, नखाऊ भनेको अर्थ कपाल खौरिँदा के हुन्छ त, नखौरिँदा के हुन्छ त भन्दा खौरिँदा बुझन। यहाँ कपाल खौरिएपछि यहाँ छ्यास्सा लाग्यो भने नि म जुठा छु भन्ने भयो नि।
ए हजुर।
अनि कपाल एउटा यस्तो अशुद्ध चिज हो, कपाल देखेपछि आत्मा डराउँछ, प्रेत आत्मा डराउँछ भनेर कपाल छोप, कपाल नदेखाउ हो, छोप्न लगाएको होइन।
त्यसै कारणले हो महिलाहरूलाई कपाल छोप्न लगाउने।
एक त फुडमा पनि पर्ने सम्भावना भयो।
हजुर।
अब यो कपाल छोप्न लगाएको चाहिँ रामायणसँग सम्बन्धित छ छोरी। सीताले कुनै दिन चारवटी बहिनीहरू बिहे भएर दरबारमा गइसकेपछि राजा दशरथले प्रत्येक बुहारीहरूको भान्साको टेस्ट लिनुभयो। मिथिलाको सभ्यता त सबै छोरीहरूलाई राजा जनकले मिथिलाभरिका छोरी जति जनकका छोरी, सीता होइन, सीता मात्रै होइन भन्न खोज्या है।
हजुर।
र उहाँले एउटा सभ्यता सृजना गर्नुभयो जसलाई मिथिला सभ्यता भनिन्छ। मिथिला सभ्यतामा चारजना बुहारी आएपछि उहाँले चारवटीलाई भान्सा तयारी गर्न लाउनुभयो। कसले के सिकेका थिए, कसले के पढेका थिए, हजुरसँगै पढ्ने साथीहरूको अल्फा आने होला, चार्ली डेल्टा भएर फेल भएका पनि होला नि।
हो।
चारवटी बुहारीहरूलाई खाना बनाइसकेर खाना ल्याऊ मेरो, चारोडीलाई खाना बनाउन लाउनु भयो, खाने एकजना चारोडीलाई ल्याऊ भन्दाखेरि सबैले आफ्नो आफ्नो किसिमले लिएर गए, दिदीबहिनी सबैले लिएर गए। त्यहाँ राखिदेऊ भन्नुभयो, बुहारीलाई पठाइदिनु भयो, त्यहाँ राखिदेऊ भन्नुभयो, बुहारीलाई पठाइदिनु भयो। कसलाई खुवाउनु भयो चाहिँ कुरो शास्त्रले भन्दैन। सीताले चाहिँ सबै चिज लिएर जाँदाखेरि एउटा हातमा पानीको लोटा थियो छोरी, एउटामा खानेकुरो थियो।
हजुर।
त्यही बेलामा एउटा रौँ, रौँलाई नि भूमिजा भन्छ। भूमिजा भनेको कसियरलाई पनि भूमिजा भन्छ संस्कृतमा। कुरो हुन्छ नि हाम्रो लुगा लाग्ने, त्यसलाई पनि भूमिजा भन्छ छोरी।
ओहो। ए हजुर।
कुरो परिभाषा चाहिँ यसरी बुझ्न पर्यो।
हजुर।
एउटा त्यो त्यहाँ देख्नुभयो, देखेपछि उहाँले एउटा हातमा खानेकुरो छ, टेबल के अरे ऊ छ, एउटामा पानी भए हुनाले उहाँको नजरबाट त्यसलाई डढाइदिनु भयो। ती मरिगएस् भन्दा श्राप लाग्छ भन्छन् नि, नभन् कसैलाई भनेर त आमाले भने सुन्नु भएको छ नि।
छ।
हो, त्यस्तै गरी त्यो उहाँको नजरबाट निक्लेको रेले त्यो डढ्यो। त्यो लिएर गएर बुवा मैले खाना ल्याएँ भन्दाखेरि त्यो डढेको खाने त्यो चिजसहित भयो नि त त्यहाँ। अरू दिदीबहिनीहरूले पानी ल्याएका थिएनन् त्यहाँ राख भने, उसले पानी पनि ल्याएकी थिइन्, तर अन्तिम परीक्षा लिँदाखेरि एउटा कसिङ्गर त्यहाँ पठाइदिए बापत।
ए ए।
अनि भएपछि म खाना त खान्छु बुहारी, तिमी एउटा मसँग वचन दिन्छौ भने खान्छु। के भन्नु, ऐ तिमी जति रिसाएर त्यो कसिङ्गरलाई हेरेर जलायौ, हो म कोहीसँग पनि रिसाएर कहिले पनि आँखाको ज्वाला खेर फाल्दिनँ भन अनि मात्रै खान्छु भनेर दशरथले भात खाएको हुनाले झुक्किएर पनि रावणले हजुरको लैजाँदाखेरि रावण जलाउन सकेनन् सीताले। वचन दिएको छ नि त पहिला।
ए हजुर हजुर।
अब रावण नजिकै आयो भनेपछि उनी एउटा त्यो आफू बसेको आसनको कुश झिकेर ल आइज त योभन्दा अगाडि मेरो भाइ छ यहाँ तलाई भनेर रावणलाई रोक्थिन्। त्यो कुशले रावण रोकिएको त होइन। यहाँ कुरो के बुझ्न पर्यो भने उनी पनि सीता जमिनकी छोरी, कुश पनि जमिनबाट आएको, त्यसलाई भाइ भनेको छ।
सङ्केत।
अनि बाबुआमासँग जति सुरक्षित हुन्छन् त्योभन्दा बढी श्रीमानसँग हुनुपर्ने हो। अहिलेको कलियुगको श्रीमानसँग सुरक्षित हुँदैनन्, भाइसँग हुन्छन् छोरीहरू।
हजुर हजुर। फेरि हामी उसमा जाँदाखेरि, हामी फेरि मृत्यु संस्कारमै जाँदाखेरि मलामी जाने व्यक्तिहरू, मलामी हामीले विदेशका हेर्दाखेरि चाहिँ जसले चाहिँ डेथ फ्युनरल भनेर मनाएकै देखिन्छ, सबैजना एउटै रङका वस्त्रहरू लगाएर बस्नुभएको देखिन्छ।
ल भनौँ हो।
हाम्रो पनि त्यस्तो केही मृत्यु संस्कारमा मलामी जाँदाखेरि लाउनु पर्ने, गर्नुपर्ने, अनि घरमा फर्किसकेपछि जनै फेरेको देखिन्छ बुवाहरूले, होइन?
अब म भन्छु,
हो, यसको बताइदिनुहोस् न।
ल अब सुन, यो आर्यनहरू सबैले धोती र सेतो कछाड लाएर जान्थे। यो नयाँ लुगाहरू सृष्टि भएको त धेरै भएको छैन छोरी।
छैन।
अझ पनि हाम्रा बाहरू त एक सरो लुगामै भात खानै हुनुहुन्छ, हामीले मात्रै छोड्या हो। अहिले यसरी जाउँ, किरियपुत्रीहरूलाई चाहिँ सेतो लुगा लाएर चेन्ज गराएर अरूभन्दा पृथक बनाइयो। बाबुआमा भएकोलाई टोपी नझिक भनिन्थ्यो, अरूले टोपी झिकेर जाऊ भने चाहिँ सुनियो हजुर, देखियो होइन।
हजुर।
अनि यो पृथकमा घर उहाँ गएर उसलाई मरिसकेपछि उसको नाउँमा 36 अजुली पानी दिएर स्नान गरेर 36 अजुली पानी दिएर अनि बाटोमा किरियपुत्री बाहेक अरूले काँडा आगो काँडा घिउ तेलको धुप हालेर त्यहाँबाट नागेर अरूलाई छुट्याएर किरियपुत्रीलाई लिएर गएर घरमा छुट्टै राखेर उसलाई 10 दस्त्रादि गात्रादि काम गर्न लाउने भइयो। 11औं दिनमा मरेको मान्छेले अर्को रूप लिइसक्छ भनेर 12औंमा सपिण्डी गर्न लाइयो। बुझिबक्छ?
हजुर।
हाम्रो तिनवटा शरीर हुन्छ, एउटा यो शरीर, एउटा मरेपछि निक्लिने शरीर अङ्गुलो जस्तो हुन्छ, जत्रो हुन्छ, श्वास अङ्गुल अङ्गुल ए अङ्गुलो जस्तो, अङ्गुल जस्तो हुन्छ।
अङ्गुलो भन्नाले ए ए हजुर।
त्यसपछि त्यो शरीर पनि गएर अनि हजुरको अर्को एउटा भावातीत शरीर हुन्छ, अर्को शरीर भएर जानुपर्छ मुक्ति हुनलाई। अरे मुक्ति भने त ईश्वरसँग जाने हो। यहाँ त हामी के छौँ मर्ज्योला भने बत्ती बल्छ भन्ने हामीलाई बल्बमा थाहा छ, होल्डर पनि छ, चिम पनि छ, तर सप्लाई चाहिँ कहाँ काटियो त?
फ्याक्टरीबाटै काटियो के, उहाँबाट करेन्ट नछोडी त बत्ती बल्दैन नि त।
हो।
त्यसैले ईश्वरसँग मुक्ति हुनेले चाहिँ त्यही किसिमको काम गर्नु पर्यो। हाम्रो उसमा चाहिँ त्यो चोखो भएको नि त।
हो।
अनि घर गएपछि एक छाक नुन छोड्ने, नुहाइधुवाइ गर्ने, एक छाक नुन छोड्ने, लाका लुगाहरू फेरि बाहिरै फुकालेर धोइ पखाली गर्ने, धोइ पखाली गर्न सकिएन भने सुनपानी छर्ने, सुनपानीले पनि छर्न नमिल्ने छ भने सूर्यमा देखाउने। हजुर बुझ्नु भएन?
कति सजिलो बनाइदिएको छ।
अनि त्यसले नै पुगेन भने तुलसीको माटो झिकेर लुगामा दलेर चोखो बनाउने।
हो त।
तुलसीको माटो, बरको माटो, पिपलको माटो, आँपको माटोलाई चोखो मानिएको छ।
हजुर।
त्यो माटो कहीँ केही भेटिएन भने त्यो चाहिँ भए पनि यसो दलेपछि मुख धुन नि पर्दैन, नुहाउन नि पर्दैन भन्छ शास्त्रले। कुनै ठाउँमा जानुभयो, तपाईँले पानी पाउनु भएन, नुहाउन सक्नु भएन भने चौतारोको माटो यसो हातमा लिएर यसो दल्नुभयो भने पनि तपाईँलाई स्नान गरेको पुण्य मिल्छ भनेको छ। त्यो हिसाब किताबले आफू चोखो बनेर क्रियपुत्रीलाई त्यहाँ पुर्याएर उसलाई अब 10 दिन 12 दिन खोज्न जानुपर्छ भनेर खानेकुरो लैदिने। एउटैले लैजाँदा त पीडा पर्ने भयो।
फलफुलहरू।
फलफुल खानेकुरो आफूले सकेको सबैले लैदिएपछि त उसलाई के हुने भयो? लोड कम भयो नि। संस्कार त्यसरी हो, त्यो भयो बस।
धेरै मान्छे पनि भेट्न आएका हुन्छन्।
अहिले हजुरले मासु किनी बक्स्यो भने छिमेकीलाई दिइबक्सिन्न। हाम्रो संस्कारले के भन्छ भने टोल छिमेकमा कसैले मासु खाने औकात छैन भने तिमी पनि नखाऊ भन्छ। अथवा तिमी पुरै किनिदिन नसके नि एक कचौरा पकाएर दिन सक है उतापट्टि लगाएर। मासु मात्रै होइन, खानेकुरो जे पनि भने त गरिबसँग मिलेर बस्छ भने, मिलेन भने त तालुै अस्तिको जस्तो हुन्छ, जेन्जी उठ्छ नि फेरि।
हो।
तपाईँलाई लुट्न पर्यो भने म कहाँ आउँछु त? मलाई हजुरले सेफमा कहाँ पैसा राख्नुहुन्छ, औँठी कहाँ फुकाल्नुहुन्छ, हो बेलुका जाँदाखेरि सुनको बाला कहाँ राख्नुहुन्छ, मलाई के थाहा हुन्छ? तपाईँलाई जो नजिकबाट चिनेका मान्छेमा पाप जन्मियो भने त्यहीँबाट तपाईँ कहाँ चिज हुने हो।
हो।
हो, त्यसैले तपाईँको संस्कारमा नजिक हुन सिकियो भने हरेक संस्कारको महत्त्व छ छोरी। यो छोटो बसाइमा यो समस्या सबै कुराहरू मैले हजुरलाई बताउन नि सक्दिनँ, हजुरले मलाई सोधेर पनि सम्भावना हुन्न।
हो।
तर कुरो चाहिँ के चाहिँ बुझ्नु पर्यो भने सनातनवादीको हजुरले युट्युबमा गएर हेरिबक्स्यो भने पनि, त्यसको परिभाषा पढिबक्स्यो भने पनि बुद्धि भएको जात भनेर भने देखिन्छ होला पहिल्यैदेखि सनातनदेखिका। र यिनीहरूले गर्ने काम सबै कुरो छ। हेर न, चामल आयो पहिला दही चामल खाने भन्यो,
हो।
रोटी पकाउने भन्यो, खिर पकाउने भन्यो, त्यति नै भएन ईश्वरलाई अपुङ्गो दिने भन्यो, महिनामा एकचोटि सत्यनारायणको पूजा लाउने भन्यो। मतलब मान्छेलाई व्यस्त राख्नको लागि बनाइएको क्यारिकुलमलाई हाम्रोमा धर्म र पाप मात्रै भनिदिए। हजुर, कम हुँदै गयो।
हो, कम भयो। हो, हो।
हो, बुढो हुँदा घुँडा दुख्छ। मैले बेलायत जाँदाखेरि एउटा पहिलो कमट हेरेर आएँ, कोही मान्छेले बाउका लागि बनाइदिएको एउटा रुखको मुडोलाई काटेर उसले जुन बेलामा रफ बनाएको थियो त्यसलाई त्यो नबिग्रिने गरी स्प्रे गरेर म्युजियममा राखेर the first commode of फलानु भनेर लेखा। त्यो किन त भन्दाखेरि बाउसँग असाध्य माया थियो, बाउ दिशा बस्न नसक्ने भयो, उसले कमटको सिर्जना गर्यो। ए यस्तोले सजिलो हुँदो रहेछ, अर्कोले देख्यो, अर्कोले देख्यो, अर्कोले देख्यो, अहिले कमट हाम्रो देशानी आयो, हाम्रो घरानी आयो। हो, सुरुमा धारो टोलको बिचमा हुन्थ्यो होइन त, अब अहिले सबैको पाइपमा आउने भयो, पाइपमा आयो खुसियाली त भयौँ।
हो।
अब पाइपमा आएको पानीमा हामीलाई टाइफाइड निमोनिया आएको चाहिँ याद छैन नि फेरि। अब आउँदाखेरि के भयो, अब फिल्टरको पानी खान पर्ने भयो।
हो।
हो, फिल्टरले नि पुगेन अहिले त, के भन्छ के वाटर रे,
हरो हरो गार्डन।
अरू अरू चाहियो, आरओ चाहियो, के के चाहियो यस्तो। त्यसैले संस्कार द्विज उच्चते भनेको छ। सबै संस्कार द्विज भनेको फेरि यहाँ बाहुनलाई मात्रै भनेन भन्ने नसम्झिनु, द्विज भनेको जान्ने बुझ्न खोज्ने मान्छेलाई भने है मैले।
हजुर।
हरेक संस्कार उस्तै छ। सुरुमा डाक्टरको जन्म नहुँदाखेरि नाउले घाउ चिर्थे छोरी,
हो।
नाउले घाउ चिर्दै गएपछि डाक्टर भइसके, डाक्टर पढेर आइसके, अब गर्ने के त? मान्छे त जम्मै नाउ कहाँ जान्छन्, हामी कहाँ आउँदैनन् भनेपछि नाउलाई बोलाएर पहिला सेमिनार गरे, खाना खुवाए, तिनीहरूलाई उ गरे, यसरी चिर्दा यो नसा काटिन्छ, यसरी चिर्दा यो नसा काटिन्छ, तिमीहरू नगर भने बल्ल डाक्टर कहाँ चल्न थाल्यो है।
हजुर।
हाम्रोमा जम्मै झाँक्री उपचारमा जाने, कसैले नै अस्पताल जाँदैन थिए।
हो।
महेन्द्र सरकारले एकचोटि झाँक्री सम्मेलन गराइदिइबक्स्यो काठमाडौँमा र झाँक्रीलाई अस्पताल जा भन्ने बनाउन लगाइबक्स्यो। एउटा सेमिनार जस्तो भएर झाँक्रीले अब तिम्रो जे गर्ने गर, अस्पताल पठाउने गर भनेपछि के भयो? यहाँ आए 100-150 कति खाममा हालेर दिएको थियो, त्यो कुरो खायो अरे। गएपछि उनीहरूले के भने, ल मैले झारफुक गर्ने गरिसकेको छु, अब तिमी अस्पताल लैजाऊ भने, अनि बल्ल अस्पताल चल्यो। नयाँ चिजको
हजुर।
यस्तो।
हजुर।
ल अब सोध,
अनि हजुर पानी पिउनुहोस्। अनि जस्तो मलामी जाने व्यक्तिहरूमा चाहिँ एकदम अनुशासनको एकदम कमी देखिन्छ अहिलेको समयमा हेर्दा। कोही त मदिरापान सेवन गरेको पनि देखिन्छ, एकदम एकदम विकृति जस्तो देखिन्छ।
यसो छ, छोरीलाई कुरो के बुझ्यो भने, मैले भन्दा भन्ने गरेको छु, दुई ठाउँमा जाँदै नजानु, गएपछि नफर्किनु।
हजुर।
विवाहमा गएर त्यो जन्ती गएर छोरीको घरमा खाएर फर्किने चलन र बेलुका दुलै लिएर आउँदा मान्छे हुँदैन, 10-8 जनाले आउनुपर्छ। यो किर्यपुत्रीको केसमा पनि मलाममा सबै जान्छन्, मलाम जान जरुरी छैन बरु, बुझिरहेको छैन कि? त्यो गइसकेको मान्छेले चाहिँ किर्यपुत्रीलाई घरभित्र ल्याएर फर्किनु पर्थ्यो, फर्केर नि भएन, नुहाउनु पर्थ्यो, अनेकौँ गर्नु पर्थ्यो, बुझिरहेको छ? त्यो चाहिँ किन यस्तो भइरहेछ त भन्दा अहिले ल्याक अफ एजुकेसन अथवा दुर्गति दुर्मति यस्तै केही भन्नु पर्ला।
हजुर। अनि यी सबै क्रियाहरू चाहिँ जेठो छोरालाई नै गर्नुपर्छ भनिन्छ, त्यो चाहिँ किन?
छोरो त जेठो मात्रै हो छोरी, अरू त मनोरञ्जनका पूरक मात्रै हुन्।
हजुर। ए, कसरी हो?
जेठो छोरो चाहिँ जन्मिदिए हुन्थ्यो भनेर आमा कल्पिएकी हुन्छ। यो छोरो नजन्मिएको अवस्था अर्को लोग्नेले बिहे गर्छ कि भन्ने डर हुन्थ्यो। हो, हजुरआमा हजुरबाउलाई पनि नाति, पहिलो नाति भन्ने हुन्थ्यो। कुरो सुन, सन्तानमा प्रेम घटीबढी भनिनँ मैले, तर जेठो भनेको चाहिँ महत्त्व छ।
महत्त्व।
र हाम्रोमा जेठो पुत्रलाई क्रिया गर्ने नै अधिकार छ, अरू भाइले नगरे नि केही लछारपाटो लाग्दैन। जेठो छोरोले अनिवार्य गर्नै पर्छ।
छोरा नै छैनन् भने?
छोरा छैनन् भने पनि दाजुभाइ बन्धुबान्धवका सात कुलभित्रका छोरैले गर्नुपर्छ भन्छ, छोरीलाई गर्ने अधिकार छैन। किन छैन मर्जला भने बिहे गरिसकेकी हुन्छ छोरीले, उसले सेतो हजुर बिहे नगरिकन बसेकोमा पनि कोही कोही गुरुहरूले त अहिले हुन्छ भन्नुहुन्छ।
बिहे नगरेको छ भने चाहिँ? बिहे नगरेको। हजुर।
बिहे नगरिसकेको छोरीलाई त कर्म गर्ने अधिकारै छैन भन्दै त छु म।
ए
अब त्यो फेरि अन्त्यकर्म गर्ने अधिकार कसले दियो? अहिले गर्छन्, अब मैले गराइदिन्छन् बाहुनहरूले, गर्छन् छोरी बहिनीहरूले, त्यो स्नेह हो, गरून्। ए हजुर, छोरी मान्छेले आफै सृष्टि गर्न सक्दैन, पुरुषले पनि आफै सृष्टि गर्न सक्दैन। यी दुवैबाट सञ्चित भएर जन्मिएकोमा पहिलो छोरोलाई जेठो छोरो भनेर अंश दिँदा नि अलिकति बढी दिन्थे छोरी पहिला पहिला, जेठाक भनेर।
हो हो।
जेठो छोरो दुःख गर्यो, भाइ बहिनी हुर्कायो, आमालाई सुत्केरीमा सहयोग गर्यो, यस्तो गर्यो भनेर दिने चलन थियो। र दाईलाई सहयोग गर्ने हुन् अरू भाइ किरिए बसे पनि, त्योभन्दा मुनिकोले केही सहयोग गर्ने, ऊ गर्ने, दाईलाई जसरी हुन्छ सहयोग गर्ने। अब छोरीले गर्न हुन्छ भनेर भन्नलाई कि त्यो विधि भेटिनु पर्यो छोरी।
हजुर।
अब नभेटिराखिएको अवस्थामा छोरी छोरी नै हो, छोरी छोरो हुन सक्दिन। बुहारी बुहारी नै हो, छोरी हुन सक्दिन।
एकदम।
बुहारीलाई बुहारीकै रूपमा स्वीकार गर्नुपर्छ, छोरोलाई छोरीलाई छोरीकै रूपमा स्वीकार गर्नुपर्छ,
ज्वाइँलाई ज्वाइँकै
ज्वाइँलाई ज्वाइँकै रूपमा सम्झ गर्नुपर्छ। ज्वाइँ कहिल्यै छोरो हुँदैन। यदि कसैले भन्छ भने त्यो कि बौला हो, कुरो बुझिबक्छ नि कि कहिले पनि ज्वाइँ त हाम्रो धर्मशास्त्रले त ज्वाइँभन्दा बैगुनी त अर्को हुँदै हुँदैन भनेको छ।
एकदम एकदम। बैगुनी चाहिँ किन भने?
बैगुनी भनेको जति जे गरेर पनि ससुरालीबाट चित्त नबुझाउने, त्यत्रो छोरी दिँदा बिए एमए पढा छोरी दिँदा नि चित्त नबुझाउने, बोला बेला ससुराली आइदिँदैन। बैगुनी मैले बिन्ती, उसले लाखौँ काम छोडेर आउनु पर्ने हो नि, उसको घर चलाइदिएको, सृष्टि चलाइदिएको।
हो, हो,
हजुर,
हो, एकदम एकदम।
यहाँ कुरो के छ, अब हजी हजुरी त गर्नु पर्यो छोरीले दुःख पाउली भनेर। त्यसैले ढुकुरलाई र ज्वाइँलाई बैगुनीको भनेको छ। ढुकुर जति पाले नि रत्याउन सकिँदैन छोरी। ज्वाइँलाई टाउकै ओछ्याए पनि आफ्नो बनाउन सकिँदैन। यदि कोही बन्या छन् भनेर कसैले भन्यो भने यो म चाहिँ पत्याउँदिनँ, मेरो उमेरले मैले देखेसम्मको अवधिमा पत्याउँदिनँ। ज्वाइँ आउँछ, उसलाई मान सम्पूर्ण गर्दाखेरि पनि उसले त्यहाँ खुड्किलो देख्छ।
यो यस्तो भइदिया भए हुन्थ्यो।
बस भोजमा तपाईँको आगन्तुक जति बोलाउनुहोस्, लास्टमा हजुरलाई कुरा काट्ने मात्रै हुन्। काँचो रहेछ काउली, मासुमा नुन चर्को रहेछ, ऊ रहेछ भन्ने मात्रै हुन्। यी कमेन्टेटेडहरू हुन्, कमेन्टरहरू हुन्, कमेन्ट गर्छन् असाध्यसँग। र ज्वाइँ कहिल्यै छोरो हुँदैन। र छोरो ज्वाइँ, छोरोले फेरि हजुरको उसको हिसाब किताबले जीवन जिउने बेलामा कति सम्मान गर्छ सासु ससुरालाई, त्यो म भन्न सक्दिनँ, त्यो उसको विवेक भयो हजुर।
हो, हो।
अनि उसको श्रीमतीले कसरी लाउँछे त्यसमा भर पर्यो।
हजुर।
छोराको बिहे भएको दिन आमा रुन्छे रे छोरी,
हो,
बुझ्नुभयो?
हो।
घर छोडेर आएको दिन मात्रै रुन्छे छोरी बुहारी, त्यसपछि बुहारी कहिल्यै रुन्न, घुर्की लाको भरा खान्छे। याद गर, ऊ माइतबाट रोएर आई यतिका दिन बसी भनेर, यहाँ सासू बुहारी भित्राइसकेपछि मेरो छोरो फुत्क्यो भनेर रुन्छे। अब यो कुरो के छ भने अब आएपछि उनी आउँदाखेरि फेरि विधि कस्तो छ हेर्नुहोस्, आउँदा बत्ती नाग्दै अथवा कुल्चिँदै आउँछिन्, अरू जे जे भयो नि अब यो घरमा मेरो हुकुम चल्छ भनेर आएकी हुन्छन्। उनकै हुकुम चल्न पर्ने हुन्छ, उनलाई श्रेष्ठता उनको बाउआमालाई गरे जति, उनको भाइ भतिजालाई गरे जति, त्यो देवर जेठाजुलाई र बाउ सासु ससुरालाई गरिदिने पन भइदिएको बुहारी भइदियो भने त्यो घरलाई साँच्चै स्वर्ग भनेको छ छोरी, स्वर्गै हुन्छ त्यो। होला नि त्यो फेरि 10-20% आमाहरू गरिरहनु भएको होला, अन्यथा जाला मेरो शब्दले, मलाई अन्यथा नसम्झी बक्सेला। म त के बिन्ती गर्छु मर्जोला भने छोरी मान्छेलाई समुद्रसँग तुलना गरेका छ, पृथ्वीसँग तुलना गरेका छ।
हजुर।
कुरो सुन है कुरो, अब भगवान भन्छ नि, भगवानसँग तुलना गरेका छ छोरी मान्छेलाई। सुन, भूमिको भ, गगनको ग, वायुको ब, अग्निको आकार, नार भन्छ पानीलाई, को न झिकेर भगवान बनाएको छ।
हजुर। हजुर।
त्यो भगवानले आफ्नो अनुपस्थितिमा आमा भनेको बच्चा पाउन सक्ने आमा बनाएर पठाएको छ यहाँ। अनि अब कुमारी बस्नेलाई स्वर्ग छ कि छैन मैले कसरी भनौँ, मैले बिन्ती गर्दा आनन्द छ कि छैन कसरी भनौँ मैले?
हजुर।
के हो आनन्द भने? आनन्द भनेको ईश्वर हो, बुझ्यौ कुरो?
हजुर।
आनन्द ईश्वर हो। ईश्वर कोल्टे फर्किँदा भेटिन्छ। अहिले तपाईँको हात त्यहाँ थिएन, अहिले हात त्यहाँ पर्यो। अहिले कलम चलाएको थिएन, अहिले कलम चलाउनु भयो हो। कहिले दाहिने कोल्टे, कहिले बायाँ कोल्टे, कहिले उत्तानो, कहिले घोप्टोमा आउँछ आनन्द। आनन्द हि ईश्वर भन्छ। ईश्वर चाहिँ आनन्द हो। र हजुरले जे कर्म गरिबक्सिन्छ त्यसमा गरेको कामले हजुरलाई आनन्द आयो भने हजुरले ईश्वर भेटिबक्छ।
भनेपछि त प्रत्येक पल ईश्वर भेट्न सकिन्छ।
बस बस बस, पलै पल, घट घट, आत्मै आत्मामा, पलै पलमा हजुर।
हो। हजुर। हजुर। हो।
त्यसैले राम शब्द लिनु पर्यो।
हजुर।
अहिले के छ मर्जी भने राम र रावणको कुण्डली एउटै, पर्ख र पस्कको कुण्डली एउटै।
पर्ख र पस्क।
भात पाक्यो भन्यौ तिमीले, तिमी अफिस जान पर्ने छ। पस्क भन्यो भने त तिमीले सिस्टम पूर्वक खुवाउँछौ हो।
हजुर।
बुवा हजुरलाई पुग्या हो, म अब खान थालौँ पनि भन्छौ होला। पख अहिले ज्वाइँ आउनु भएको छैन खान्न भन्नुभयो तपाईँले शिष्टता गर्ने मान्छेले भने हजुरसँग रुष्टता हुन्छ। गाइने बुढो उसले नि खाइदिएन, आफूलाई अफिस जान हतार भइसक्यो, यस्तो उस्तो, अब आयो त्यहाँ हो।
हो।
अनि जसरी अमिलोको कल्पना गर्दा मुखा रस आउँछ, त्यसै गरी नेगेटिभ शब्दको उच्चारणले पनि रस निक्लिया हुन्छ है छोरी। त्यो।
त्यो रस दुवैतिर पोल्ने हुन्छ, त्यसलाई श्राप भन्ने चलन छ हाम्रो धर्मशास्त्रले चाहिँ।
हजुर। अनि त्यसपछि श्राप लाग्छ त्यो दिएको?
लाग्छ नै त हजुरको हुलाकमा चिठी पठाएको जस्तै हो त्यो, ठेगाना मिल्या चिठी त फिर्ता आउँदैन नि छोरी।
आउँदैन।
श्राप त निश्चितलाई तोकेर दिया हुन्छ नि। कहिलेकाहीँ भने होला नि तिमीले सम्झेर हो क्या नातिनी मलाई बाडुली लाग्यो हजुरआमाले भनेको छैन।
भन्नुभएको छ।
बस यहाँबाट सम्झिँदाखेरि सेन्स अफ थटले हान्दाखेरि उहाँ आमालाई बुढी कुक्क कुक्क लाग्यो, उहाँले अरू धेरै सम्झिनु भयो, निको भएन, जेठी नातिनीले हो कि भन्ने बित्तिकै निको भयो त।
यस्तो त धेरै हुन्छ।
हो, यो भनेको मतलब चाहिँ अहिले पो यो टेलिप्याथिक के के प्याथिक यो कम्प्युटर सम्प्युटर हावामा आयो त छोरी, पाँचवटा चिजले प्राण दिन्छ।
हजुर।
यो प्राण लिन पनि सक्छ तिनीहरूले, त्यही प्राण लिन र दिन सक्ने चिज भगवान भनेको छोरी मान्छेले प्राण दिन पनि सक्छन्, लिन पनि सक्छन्।
हजुर। हजुर। अब अलिकति कर्म जसरी सेवा नै धर्म हो भनिन्छ, बुबा आमालाई त भगवान्कै ठाउँमा राखेर पूजा गर्नुपर्ने होइन, किनभने हामीलाई यो सृष्टिमा हामीले यदि देखिरहेछौँ, यो पाइराखेका छौँ भने त एक हिसाबले बुवा आमाकै then हो।
ल मर्जी होस्।
अहिलेको समय हेर्दाखेरि चाहिँ छोराछोरीहरू आफ्नै बुवा आमासँग झर्को मानेको पनि देखिन्छ। अनि केही गरिहाल्दा पनि ल मैले गरिदिएँ है भन्नका लागि आफ्नो सहजताको हिसाबले बुवा आमाको इच्छा के छ नबुझिकन कर्म मात्रै गरेको जस्तो देखिन्छ।
म यसमा एउटा कुरो भनिहालौँ छोरीलाई।
हजुर।
एक नम्बर कुरो, बाउ र आमा र केटकेटी उस्तै उस्तै हुन्छन्, केही गर्न पर्दैन बाउ आमालाई। जाने बेला गएँ, फर्केर आएपछि दिउँसो के खाइस् होइन, नखा भए म बनाउँछु, यो पहिला तिमी यति खाइहाल, उमेरको हिसाबले तिमीलाई जरुरी पर्छ, मिठो नमिठो भनेर नछोड। यस्तो माया खोज्छ बाउ आमाले।
एकदमै।
केटकेटीले खान्न भने हजुरले फकाउनुहुन्छ नि, कालो चक्लेट ल्याइदिन्छु, डार्क चक्लेट, त्यसले नि भएन भने म कम्प्युटर दिन्छु, अनेकौँ भनेर खुवाउनुहुन्छ नि। सेम बुढाबुढीमा नि त्यही हो, केही चाहँदैन उसले, फर्केर आओस्, बुहारी अफिस जाने बेला म गएँ बुवा भनोस्, फर्केर आएर बुवा हजुरले के खानुभयो, म चिया बनाउँदैछु खाने भनेर सोधोस्, केही सञ्चरबार मिठो मिठो चिज बनाएर खुवाइदियोस्,
सँगै बसेर खाउँ।
सँगै बसेर खाइदियोस् भन्ने यस्ता जिज्ञासा हुन्छन्। किन भन्ला भने छोरछोरी हुर्काउँदा बुहारीहरू ल्याउनुभन्दा अगाडि गरेको दुःखको बिर्साउनेपन हो घरमा बुहारी छोरी, बुहारी सन्तान नाति नातिना भने तिनीहरूले जब बिर्स्याइदिए भने त्यो बुढालाई बुढाबुढीलाई सन्तोष भयो। र अधिकांश बुढाबुढी अभिव्यक्ति गर्ने नपाएर बस्या हुन्छन् छोरी।
एकदमै।
अब एउटा रमाइलो कुरो के पनि छ भने यो हजुरको उमेरमा सुत्ने कोठा बनाइसक्नुपर्छ। आफ्नै कोठामा दराज जत्रो एउटा टोयलेट पनि त्यहीँभित्रै हुनुपर्छ
हुनुपर्छ।
पर्छ। यसो साइडबाट कौसीमा गएर दुईटा तिम्रो कट्टु पेटी गन्जी सुकाउने ठाउँ हुनुपर्छ, तिम्रा इनर क्लोथिङहरू सुकाउने ठाउँ पनि हुनुपर्छ, त्यहाँ दुईटा मेच राखेर बस्न मिल्ने कौसी हुनुपर्छ। बुढेसकालको लागि श्रीमानलाई नै थाहा नभएको 2-4 लाख रुपियाँ हुनुपर्छ। दुइटैको संयुक्त भए पनि उपयोग गर्दाखेरि सकिने पैसा हुनुपर्छ। त्यो भएको बुढाबुढी चाहिँ भोक लाग्यो भने खान पाउने भए। छोरीले बुझ्नुभयो कुरो, जेमा पैसा छ नि त किनेर खान पाउने भए
हजुर, हजुर। छ। जीवन सहज बनाउन।
ल बस। अनि अब अरूले गरेको उसले सहज हुँदैन। अहिले नानुले भुजा पकाउनु भयो भने मलाई हुँदैन, किनभने तपाईँको उमेरले तपाईँलाई दह्रो भात चाहिएला, मेरो उमेरले मलाई गिलो भात चाहिने हुन्छ।
एकदमै।
हो,
हो।
तपाईँ पचाउन सक्ने हरेक कुरोमा कम्फर्टेबल हुनु पर्यो।
पचाउन सक्ने पेय।
त्यसले गर्दाखेरि निहुरिन सक्नेसम्म आफू निहुरिन पर्छ, सहन सक्नेसम्म हुनुपर्छ। र बुढो मान्छेले पर्ख भन्न पाउँदैन। छोरीले कुरो न पर्ख भनेको कस्तो हो भने बुवा पूजा ठिक भयो, पर्ख भन्ने होइन।
यसमा अलिकति भन्नुहोस् त।
बुवा चिया खाने ल्याउ अलिकति,
खान मन छैन, आफूलाई सुहाउँदैन।
छैन नभन्ने, भोलिपल्ट दिन्न उसले।
ए।
अनि बेलुका छोरोले अस्ति ल्या 5 किलो चिनी सिद्धिसक्यो भन्दा बुवा नि खानुहुन्छ म पनि खान्छु, घरमा पाहुना आउँछन्, चिनीको कुरो नगर न भनेर लोग्नेलाई भन्न सक्छ नि त उसले, हो। अनि बुढाबुढी भएपछि सम्झौता गर्न सिक्नुपर्छ। अनि हाम्रोमा चाहिँ के चलन छ मर्जोला भने एकले अर्कोलाई उ गरिदिने चलन छ, के भन्छ त्यसलाई, उचाल दिने चलन छ। त्यसैले त्यो गर्दा पनि हाम्रो ऊ जान्छ।
हजुर। अब हामी रियल स्टोरी सेगमेन्टमा जान्छौँ। यो सेगमेन्टमा चाहिँ अब अलिकति म भन्छु हजुरलाई, यहाँ चाहिँ एक वाक्य अथवा एक शब्दमा चाहिँ हजुरले चाहिँ उत्तर दिनुपर्छ।
के हो यो पर्छ?
यसमा चाहिँ कारणहरू एक्सप्लेन गर्न पाइँदैन।
मैले जाने भनिदिन्छु, पाइएन, मैले थाहा पाएँ ल।
हजुर। हजुरलाई सबैभन्दा प्यारो लाग्ने वस्तु के हो?
मलाई सबैभन्दा प्यारो लाग्ने वस्तु मेरो ज्यान।
संसारमा सबैभन्दा महत्त्वपूर्ण के रहेछ?
महत्त्वपूर्ण चाहिँ भन्न पर्दाखेरि जीवन,
परिवार के रहेछ?
परिवार यो जीवन कटाउनको लागि एसेसरिज मात्रै हुन्,
सँगै आएका साथी।
साथी मात्रै हुन्, एसेसरिज।
हजुर। श्रीमतीको महत्त्व कतिको हुँदो रहेछ?
सबभन्दा धेरै महत्त्व हुने नै श्रीमतीको र श्रीमानको।
जीवनमा नभई नहुने कुरा चाहिँ के हुँदो रहेछ?
आवास, भोजन, आवास, भोजन र साथी।
हजुर।
विद्या पढे भए विद्या साथी, नपढेको भए अरू चिज साथी चाहिन्छ।
हजुर। हजुरलाई आफ्नो युवा अवस्थामा फर्किन पाएर एउटा कुरा सुधार गर्न पाउनुभयो भने के सुधार गर्नुहुन्छ?
मेरो जीवनमा चाहिँ कुनै पनि किसिमको सुधार गर्न पर्ने चिज छैन, किनभने म ठुलाबाट उ गरिरहेको छु, मेरोमा सुधार गर्नुपर्ने चिज छैन।
हजुर। हजुरलाई त्यही युवा अवस्थामा फर्किँदाखेरि आफूले गरेको सबैभन्दा सम्झिँदा पनि एकदम राम्रो लाग्ने कुरा चाहिँ अब धेरै होलान् होइन, त्यो मध्ये एउटा भन्नुपर्दा?
राम्रो लाग्ने कुरो भनेको चाहिँ मैले यसमा धेरै कुराहरूमा एउटैलाई चुन्नु पर्दा गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, होइन?
हजुर।
मैले राम्रो लाग्ने भनेको काममा चाहिँ मैले जागिर खानु नै राम्रो गरेछु भन्ने लाग्छ।
हजुर। हजुरलाई चाहिँ नेपालको सेलिब्रेटीहरूमा चाहिँ मनपर्ने सेलिब्रेटी कुन?
मिथिला शर्मा।
मिथिला शर्मा। हजुरकै बेलाको हुनुहुन्छ उहाँ?
मभन्दा 1-2 वर्ष जेठो हुनु होला।
हजुर हजुर। हजुरलाई अहिलेको पुस्ताको सेलिब्रेटीमा चाहिँ त्यस्तो कोही?
त्यस्तो किसिमको जच्ने खालको चरित्र छैन तिनीहरूसँग। मुभीमा चरित्र होला, रियलमा छैन।
रियल लाइफमा
रियलमै भएको र मुभीमा नि भएको चाहिँ मिथिला शर्मा।
मिथिला शर्मा। मिथिला शर्माको एउटा हजुरलाई त्यस्तो जचेको एउटा क्वालिटी भन्नुपर्दा, एउटा गुण भन्नुपर्दा?
उहाँको छाती पनि खोल्या देखिनँ, कुर्कुच्चा नि देखिनँ। उहाँको 32औं 30औं वर्ष नाच हेरेँ मैले।
हजुर। हजुरलाई सबैभन्दा मनपर्ने नेता नेपालको?
नेतामा त मलाई ज्यादै मनपर्ने भनेको नारायणमान बिजुक्छे हो।
हजुर।
किन मर्जियोला भने उसले सम्पूर्ण चिज राष्ट्रका लागि मात्रै बोल्छ। अब व्यक्तिगत पार्टी सार्टीका कुराले होइन कि नेताको हिसाबमा चाहिँ नारायणमान बिजुक्छे।
हजुर।
उसले भक्तपुर बनाइदियो।
हो।
मेरो भक्तपुर जाँदाखेरि नाकमा थुनेर जान पर्थ्यो, अहिले भक्तपुर जाँदा बास्ना आउँछ मलाई।
हजुर।
त्यही मैले भेट्या नेता असली उही हो। हजुर।
हजुर। हजुरलाई अब अहिले जो सत्तामा हुनुहुन्छ, जसले देश चलाइराख्नु भएको छ, उहाँहरूप्रति सबैभन्दा आशावादी कोमा लाग्छ?
अहिलेकोमा यो भन्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो कुरो भयो। म अहिलेको परिस्थिति र मैले अहिले भएको सरकारहरूको वस्तुस्थिति हेर्दाखेरि आशावान कोही पनि छैनन् छोरी। यी जम्मै अमेरिकाबाट निर्देशित मात्रै सत्तामा भए हुनाले छैनन्।
हामी अब निराशा हुने त यो कारणले?
अब करिब करिब हामी यदि हामीहरूलाई कसैले ग्रिप गरेन भने, यदि कसैले हाम्रो राष्ट्रलाई राम्रोसँग समातेन भने हामी अमेरिकन चुगुलमा फसिसक्यौँ छोरी। अहिलेको नेता छैनन् कोही पनि।
हजुर। मृत्यु संस्कारसँगै जोडेर रियल स्टोरी टाइमको अन्तिम म हजुरलाई प्रश्न सोध्छु। मान्छे कोही बित्दाखेरि चाहिँ गाउँघरमा चाहिँ एकोहोरो शङ्ख फुक्ने चाहिँ किन हो?
शङ्खको ध्वनिमा चाहिँ किरा लट्ठिन्छ छोरी। शङ्खको ध्वनिमा त्यो शक्ति हुन्छ जसले टाढा टाढासम्म दूरभाषी काम गर्छ। र त्यो लास लिएर जाँदाखेरि एकोहोरो शङ्ख बजाउने भनेको त्यो शङ्खको ध्वनिबाट निक्लेको ध्वनिले जसरी मादल बज्दा नतर्कीहरू नाच्छन् नि, त्यसै गरी किरा फट्याङ्ग्राहरू चाहिँ फ्रिजिङ हुन्छन्। त्यो हुँदाखेरि हाम्रो उसलाई असर नपरोस्, केही डराउने चिज रहेछन् अथवा त्रास दिने चिज रहेछन् भने नि भागुन्। अब शङ्ख घण्ट धेरै बज्यो भने कुकुर, फ्याउरो, स्यालहरू नजिक आउँदैनन्,
हजुर।
तिनीहरूलाई त्यसले इरिटेट हुन्छ।
हजुर।
कसैको घरमा घन्ट बज्यो भने कुकुर पनि कराइदिन्छ। त्यस्तै गरी हजुरको त्यो नआओस् र त्यो विकिरण उसको किरणले अर्को उसँग रियाक्सन नगरोस् भनेर हाम्रो एकोहोरो शङ्ख बजाउने चलन चाहिँ एक त जम्मैलाई जानकारी पनि हुने भयो।
मैले चाहिँ त्यही नै बुझेको थिएँ।
जानकारी। दोस्रो कुरो त्यो शङ्खको ध्वनिबाट ऊ पनि हुने भयो।
साइन्टिफिक
तेस्रो कुरो त्यो शङ्ख बजाउँदै गएपछि जङ्गली जनावरहरूले ठाउँ छोड्ने भए कुरो त्यस्तो।
हजुर। अब हामी लगभग आजको कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ म हजुरलाई अहिलेको हाम्रो युवा पुस्ता जसले हेरिराख्नु भएको छ हामीलाई, हजुरलाई एकदम धेरै मन पराउनुहुन्छ, हजुरलाई सुनिराख्नुहुन्छ होइन। हामी यो के पनि देख्छौँ भने अब यसलाई विकृति भन्ने कि के भन्ने हामीलाई नै थाहा छैन। हामी पञ्चाङ्ग नहेरिकन, साइतहरू नहेरिकन, शुभ साइत कहिले हो के हो नहेरिकन हामी धेरै कार्यहरू गरिराखेको पनि देखिन्छ। यसो गर्न मिल्छ कि मिल्दैन होइन? केही ठ्याक्कै त्यो मिति हेरेर, डेट हेरेर गर्नुपर्छ कि पर्दैन? हजुरले कसरी यसलाई बुझाउनुहुन्छ?
यसमा चाहिँ यस्तो छ, अहिले मैले प्रसङ्गमै भनेको थिएँ, खाना पाकेको 9 बजे, पर्फेक्ट टाइम त 9 भयो नि।
हजुर।
त्यस्तै गरी हजुरको अहिले हामीले गर्ने संस्कारहरूमा पर्फेक्ट टाइममा पर्फेक्ट साइटमा गरिदिएको भए चाहिँ त्यसले हामीलाई चाहिँ रियाक्सन दिन्थ्यो छोरी।
हजुर।
मलाई हजुरले 11 बजे भेट्ने प्रोग्राम थियो, म 2 बजे आएर भ्यालुलेस हुन्थ्यो नि हजुरले। त्यस्तै गरी हाम्रो यज्ञ यज्ञादि कर्म गर्दा हामीले काम गर्दाखेरि टाइम र साइतको ठुलो प्रयोजन छ छोरी। त्यो चाहिँ छोप्नुपर्छ, लिनुपर्छ। अफिस 11 बजे आउँदा अर्का हप्की खानुपर्छ नि, तर 10 बजे आउँदा त हप्काउँदैन नि हाकिमले, हप्काउँछ र। त्यस्तै गरी दुर्भाग्य र भाग्यले हामीलाई चाहिँ ग्रहण लगाइरहेको हुन्छ। हजुर हामीसँगै जन्मिँदा साथी र हाम्रो दुर्भाग्य पनि रिस गर्ने शत्रु पनि लिएर आएका हुन्छौँ हामीले। त्यो कारणले गर्दा उनीहरूबाट आफूलाई पर राख्नको लागि पनि साइत छोपेर गर्नु, समयमा गर्नु,
हजुर।
त्यो चाहिँ हजुरको एक त त्यसलाई लिपिबद्ध गर्दै आएको हुनाले संस्कारमा भयो। तर के भनेको छ मर्जोला भने अहिलेको विवाहमा विवाह गर्दा साइत छोप्दैनन्, विवाहपछि सानो कुरो नमिल्दा पारपाचुके गर्छन्, यी सबै गलत हुन्, गर्नु हुँदैन। कुरो के छ भन्नुहोला भने धेरै वेदना सहेपछि मात्रै कोइला हिरा बन्छ हो, धेरै पीडा सहेपछि मात्रै सुनले गहनाको आकृति लिन्छ। असामान्य पीडा पर्यो भन्दैमा पारपाचुके गर्नु, घर परिवार तोड्नु, त्यो अरूलाई होइन, छोडेको बच्चालाई के फिलिङ आउँछ होला? न त्यसलाई आमा भनेर सम्मान गर्नु, नगरौँ पनि नहुने। मसँग एकजना सिपाहीमा एकजना मैले नेपाल बाल सङ्गठनको केटो भर्ना गरेका थिएँ कुनै जमानामा। बाल सङ्गठनमा हुर्केर विदेशमा नगइसकेका केटाहरू पनि एसएलसी पासपछि निक्लिन्थे, तिनीहरूलाई भर्ना गरेकोमा एउटा मेरो केटो चाहिँ कुकुरले बच्चालाई दुध खुवा देख्यो भने पनि रोइरहन्थ्यो। मैले उसको मनोविज्ञान त्यो धुनै सकिनँ। किन त भन्दाखेरि बच्चालाई कुकुरले त यसरी माया गरेर खुवाउँदो रहेछ, मेरी आमाले कसरी बाटा छोडी भनेको छ, ऊ जहिले नि त्यो हुन्छ।
त्यसैले यो के हुन्छ मरिजुला भने रियाक्सन कसलाई पर्छ बच्चालाई भन्ने कुरो बुझिदिएको भए त्यसकी आमा नि पहिले जाँदैन थिए बच्चा बाटा छोडेर। र पीडा सहनुपर्छ छोरी, पीडामै अमृतमय ऊ आउँछ, आनन्द आउँछ।
हजुर, हजुर।
सुख सिद्धिएपछि दुःख आउँछ छोरी, दुःख सिद्धिएपछि सुख आउँछ।
सुख आउँछ। हजुर। यति धेरै गम्भीर कुराकानी यस्तो राम्रोसँग हजुरले यति मजाले हामी सबैलाई बुझाइदिनु भयो, हजुरलाई एकदम धेरै धन्यवाद। मैले बुझिराखेको छु, एउटा कार्यक्रमले मात्रै त यो पुग्ने नै छैन, किनकि मैले नै अहिले नै गर्छु भनेको कुराहरू कति त मैले छुनै पाएको छैन। सो आजको हजुरको समय र हजुरको यो ज्ञानको लागि एकदमै धेरै धन्यवाद।
हस्, thank you हजुर। अब अनुकूल परेर बोलावट भयो भने म तयारी छु हजुर, केही आपत्ति छैन।
हस्, thank you.
ल नमस्कार।
फेरि पनि नयाँ अतिथिका साथ हामी यस्तै एपिसोड लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रियल स्टोरी टाइम हेर्दै गर्नुहोला र साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन्छौँ। हस्त, धन्यवाद।